Dikshant Movies Creation Private Limited.
आइज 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 आइज। बाबा मेरो पछि पछि आइज न, ल आइज आइज।
ए चुटे काका, के हो तपाईँलाई कुकुर पाल्नलाई राखेको कि तपाईँ मात्रै बस्नलाई राखेको मैले मेरो घरमा?
भने किन कराएको? यो कुकुर मैसँग बस्छ, मैसँग सुत्छ, मैसँग खान्छ, तिमीलाई के को पिर भयो त?
त्यही त, मेरो घरमा कुकुर पाल्नु हुँदैन भन्ने कुरो थाहा हुन्न?
तिमी हेर्नु घरबेटी आमा, तपाईँले त्यसो नभन्नु।
मलाई सोधेर ल्याएको हो।
तपाईँ सुतेको खाटमा लगेर, तपाईँ खाएको ठाउँमा कोठा लगेर बान्ने हो। मैले भाडा तिरेपछि मैसँग बस्छ, मैसँग सुत्छ, तिमीलाई के को पिर भयो घरबेटी आमा?
मेरो घरमा फोहोर हुन्छ, खुरुक्क नै यो कुकुर जहाँबाट ल्याएको त्यहीँ छोड्न जानु, नभए त मेरो घरबाट निस्केर जानु।
मैले भाडा तिरेपछि मेरो खुसी हुन्छ,
खुसी हुन्छ भनेर हुन्छ अर्को घरमा?
भाडा तिरेर बसुन्जेल मेरै घर हो त,
के मेरो घर हो भनेर आफ्नो खुसी गर्न पाउँछ?
पाउँछ त, हामी बसुन्जेल।
हामीलाई त्यस्तो कुकुर मन पर्दैन। खुरुक्क त्यो कुकुर राख्ने नै हो भने, पाल्ने नै हो भने कोठा सारेर जाऊ।
घरबेटी तिमीलाई कुकुर मन पर्दैन भने तिम्रो छोरी पनि कहाँ पठाउनुबाट पठाऊ, मलाई मन पर्दैन।
किन र मेरो छोरीलाई पठाउनु पर्ने चाहिँ?
ओ चक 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 गरेर हिँड्छ।
छि नछौ छोरी, चकचक चकचक गरेर हिँड्यो भन्दैमा तिम्रो घर हो कि मेरो घर हो? अब त म त काका साका पनि भन्दिनँ, तपाईँ पनि भन्दिनँ, अबदेखि त म त तिमी नै भन्छु। तिम्रो घर हो कि मेरो घर हो यो?
हेर्नुहोस् घरबेटी आमा, त्यसरी ठुल्ठुलो स्वर गरेर नकराउ। तिम्रो घरको कोठाको भात पाउने किचनमा तिमी सुत्ने खाटमा सुत्छ।
नसुधी भने त नि म हिँड्ने ठाउँमा मेरो वरिपरि सबै फोहोर हुन्छ। छोड भनेको के छोरी नचलाऊ फोहोर।
ए घरबेटी आमा, तिम्रो छोरी पनि चक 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 गरेर आइरहन्छ, चक चक गरेर हिँडिरहन्छ, मलाई मन पर्दैन। कहाँ पठाउनु पर्ने हो, कता लखट्ने हो, लखटिहाल्यो, त्यसो भए पठाइहाल्यो।
त्यसो बच्चा नभएको ठाउँमा गएर बस्दा हुन्छ, मेरो घरबाट निस्केर मेरो घरमा बस्नु पर्दैन।
तिमीले निस्की भनेर निस्किने, बस भनेर बस भन्ने खालको छोरो हो म। भाडामा बस्ने मान्छेलाई निकाल्यो भने कानुन भने के हो? कानुन आफै उल्टो कानुनको डायरी यहाँ पर्ला, होस् गर।
तिमी चाहिँ पर्ला, तिमी धेरै जब 5 महिना 7 महिना भइसक्यो भाडा नतिरेर फुर्ती भाडा नतिर त्यतिकै बसिया छ। आज माग्यो भोलि, भोलि माग्यो पर्सि भनेर बसिया छ। धेरै ठुलो धाक नगर्दा हुन्छ, ठुलो कुरा नगर्दा हुन्छ, त्यहाँको कानुनको सानुनको कुरा ननिकाल्दा हुन्छ।
ए घरबेटी आमा, अलि जिब्रो सङ्गटेर बोल है, होस् गरी बोल। थाहा छ मैले त महिनै पछि महिनै पछि मितिभन्दा 4 दिन अगाडि भाडा तिरेछ।
त्यही त दिएको भएर पो त अस्तिदेखि 7 महिना लागेको छ। के त तिम्रो त्यो जड्या छोराले कहिले 1 रुपियाँ पैसा ल्याएको देख्दैन, छोरा खोइ भन्दा काम गर्न गएको मात्रै भन्छन्। खोइ बाउ छोरा बस्यो राति राति के के खायो हल्ला गर्यो बस्यो। मेरो छोरा छोरीलाई चाहिँ मेरो ऊ भयो रे, च्याउ च्याउ लाग्यो रे, चकचक गर्यो रे। तिमीहरू मेरो घरमा बसी चाहिँ अनुशासनमा कहिले बसेको देखाएको छैन मैले। रातभरि को को केटीसँग फोनमा बोलेको, बाउ एकतिर छोरा एकतिर फर्केर बोलेको, रातभरि बोलेको, मलाई चाहिँ ऊ हुँदैन, मलाई चाहिँ डिस्टर्ब हुँदैन।
आइमै भएर घरबेटी भएर अनुशासनमा बस। मलाई हेर, तिमी पनि मन परेको छैन। मैले भाडा तिरेपछि मेरो खुसी हुन्छ, मेरो अधिकार लाग्छ, मेरो हक लाग्छ। तिमी कराउँछौ महिनाको 4 दिन अगाडि, महिना मर्नुभन्दा 4 दिन अगाडि मैले भाडा तिरेको छ, भाडा तिरेको छैन भनेर उल्टो गर्छौ। होस् गर नि घरबेटी आमा सबै।
नतिर के को होस गरौँ? आइमै मन पर्दैन भनेर हुन्छ? म जस्तो आइमाईले जन्म दिएको छोरा मान्छे होइन तिमी? अझ आइमाई मान्छे मन पर्दैन रे। के तिमी चाहिँ तिमी जस्तै मान्छेले जन्म दिएको हो?
यस्तो आइमै त मलाई कहीँ सहनु सक्दिनँ म।
सहनु सक्दैन भन्दा कुरुक्क गइहाल गइहाल, आजै खाली गर मेरो त्यो 7 महिनाको भाडा खनखन गर, अनि त्यसपछि अझै खाली गर यो कोठा, नभए त भरेदेखि तालचा लाउने छु मैले कोठामा।
जान्न म, जान्न जान्न जान्न। ए त्यो ताल त सदा मैले भाडा तिरेर अधिकार लिएपछि त्यो ताला सला डोला डाङ्ने फुटिदिन्छु क्या म।
त्यही त फुटाउनलाई अनि त्यसपछि जाला मामा घर कोचिनु
मामा घर चाहिँ उल्टो चाहिँ घरबेटी पर्छ, घरबेटी।
पर्छ।
हामी चाहिँ बकाइँदैछ, कति महिना बस्यो, कति वर्ष बस्यो, कति दिनको महिना, कति भाडा, हामी चाहिँ बकाइदा कागज लेखेर राखेका छौँ। कागज बखालेपछि त्यो मुखले मात्रै बोलेर जस्तो हुन्छ हो?
हो लेखा रहेछ। न त बत्तीको पैसा दिनु छ, न त फोहोरको पैसा दिनु छ, न त पानीको तिर्नु छ। त्यो एउटा जाबा 1500 भाडा थपक थपक दिएर हुन्छ? कति महिना भयो यहाँ बस्यो, कति वर्ष भयो?
हेर्नुहोस् घरबेटी आमा, हामीले बत्तीको पैसा पनि तिरेको छ, भाडाको पैसा पनि तिरेको छ, पानी पैसा तिरेको छ, बेला बेला मासु ल्यायो बेला बोलाएर खान्ने पनि छ। होइन,
खाएको खाएको हो तिम्रो घरमा कहिले चाहिँ खाएको छ र मैले? त्यस्तो घिनलाग्दो किचन हेर्दा नि घिनलाग्दो कस्तो छ, भित्र छिर्यो भन्दा नि डुङ डुङ गराउँछ। खुरुक्क नै कि मेरो घर खाली गरेर जाऊ कि भए यो कुकुरलाई पठाइदेऊ। बस्ने मन भयो, बस्ने मन छैन भने धेरै घरबेटीसँग थुतुन नचल।
तिमीलाई यो कुकुरको तिमीलाई अप्ठ्यारो पर्छ भने तिम्रो छोरीको नि मलाई अप्ठ्यारो पर्छ, यही भएर आइमे मन पर्दैन।
छोरीको कुरा होइन, म फेरि आज घरबेटी बन्द रहेछ
अहिले मारिदिन्छ नि पक्कै पारेर। घरबेटी मऱ्यो भनेर जानकारी फेरि संसार होला, थाहा छ?
होला, मैले फेरि
उल्टै पुलिस आयो भने उल्टै उल्टै जित्छु, उल्टै जुठे भने को थाहा छ?
त्यही त जुठे भनेको त ठकुवा क्या, ठकुवा अर्का घरमा बस्यो यस्तो र उस्तो भनेर आफै जित्न खोजेपछि जित्न पाएपछि त्यही हो क्या जुठे। नाममा त जुठे भएर हुन्छ, बानी जुठे हुनु परेन, जुठेको जस्तो बानी हुनु परेन, व्यवहार हुनु परेन।
जुठे जुठे कत्रो इज्जत छ थाहा छ?
थुई क्याको इज्जत।
यस्तो घरबेटी आइमाईलाई त मलाई एकदम मन पर्दैन।
अझ अझ धेरै आइमै आइमै नभन है फेरि
मेरो अधिकार हो, मेरो अधिकार हो, मेरो खुसी हो। आइमाई नभने के हुन्छ त? क्षेत्र आइमाई त्यति राम्रोसँग मैले सम्पूर्ण कुरो भाडा सबै दिएछ, बेला बेला मासु ल्याएर खानिदिएछ, बेला बेलामा हरेक चिज मैले ल्याएको कुरा पनि खानिदिएछ। अझ एउटा कुकुर ल्याएर राखे भरमा घरबाट निस्केर
मारिदिन्छु, डुङ डुङ हानेर मारिदिन्छु म
तिम्रो छोरीलाई पनि फङ्गी मारिदिन्छु, थाहा छ?
तँलाई, फेरि सुट्या ठाउँमा फेरि मारिदिन्छु नि फेरि।
यही आँगनमा
मलाई अति नै रिस नउठा, मेरै घरमा बस्ने आज
मलाई रिस उठ्यो भने घरबेटी आमालाई पनि गाडी निस्केर चप्प पक्राइ मारे।
एक लात दिएर तल बारीमा पाटामा पुऱ्याइदिन्छु नि फेरि।
मैले नगराउने फेरि मैले भनेको छु।
साह्रै नै अति नै घरबेटीलाई रे उसकै स्वास्नीलाई भन्दा नि बढी आइमै मन पर्दैन रे।
घरबेटी मान्छे भयो भने त अलि इज्जतदारी स्वाभिमानी भएर बस्नु पर्दैन।
त्यही त इज्जत तारी नै बसेकै हो क्या,
बाटोमा हिँड्ने माग्नेको जति बुद्धि नभएको तेरो
तिमी नै माग्ने हो क्या, माग्ने भएर चाहिँ कहीँ नटिकेर चाहिँ मेरै घरमा बस्नु परेको छ क्या। मुर्दार
मोटो हुन्छौ।
मुर्दार
मैले
बानी गतिलो हुनु।
मारिदिन्छु नि अहिले, होस गरेर बोल सबै कुरो
त्यही त मार्नलाई तेरो स्वास्नी हो,
मारिदिन्छु।
तेरो घर हो।
म बस्नुन्जेल मेरो घर मेरो अधिकार हो सब।
निस्केर गइहाल, निस्केर गइहाल, सामान सबै फ्याँक।
मैले पानी खाने धारा पनि मेरो अधिकार लाग्छ, मैले तिरेको बिजुली बत्तीको पैसा पनि मेरो अधिकार लाग्छ, मेरो घरको बाल तिरे पनि मेरो अधिकार लाग्छ।
मुर्दारले तिरेको तिरेकै हो,
थाहा छ तिमीलाई? घरबेटी यहाँ एउटा माग्ने जति पनि नभएको, एउटा संस्कार पनि नसिकेको, यही हो तिम्रो बाउले संस्कार दिएको।
माग्ने नै हो, तिमी माग्ने नै हो। तैँले चाहिँ सिक्या रहेछ कुरो। मेरो बाउ आउनुको नै कहिले मलाई यसरी हुनु नपरोस्, त्यसै नहुने उसो नहुने। अझ
घरबेटी आमा अब मर्ने भएको छ मेरो हातमा।
तिमी चाहिँ मर्ला फेरि। छोड्ने कि नछोड्ने, छोड्ने कि नछोड्ने?
एउटा
घरबेटीको अलिकति मान सम्मान नगर्ने। लु त हानेर देखाउ त, टाउको सक्को फुटाइदिन्छु नि म फेरि।
मैले
मेरो घरमा बसेर धेरै धेरै शासन नचलाऊ।
के को टाउको फुटाउँछु? शासन होइन, अहिले मार्दौँ।
साँच्चीको गाउँले बटुल्नु पर्ने हो।
को गाउँले आउँछ, को आउँछ यस्ता हराम घरबेटी आइमाई कसले सुहाउँछ?
पखा पखा तँलाई म गाउँले बोलाएर लिएर आएर म आइमे एक्लै भयो, आइमे एक्लैलाई हेप्यो भनेर घर मेरै बालमा बस्ने मान्छेले मलाई यसरी कुट्न लाग्यो, यस्तो गर्यो भनेर म मान्छे लिएर आउँछु। पख हिँड आइज छोरी, मैले जानेको छु।
मेरो अधिकार हुन्छ मेरो ठाउँमा। मेरो यो कुकुर मेरो प्राण सन्देल लाने होइन, छोड्नु पाउँदैन। म
पक तँलाई म मान्छे नल्याइकन छोड्दै छोड्दैन पक तँलाई।
हुन्जेल र म बचुन्जेल मेरो प्राण हुन्जेल यो कुकुर छु, कहीँ छोड्नु पनि पाउँदैन, थाहा छ? बुझिस्? ओए ओ भाइ राम्रो गरे बाबु। अब यत्रो घरपेटी मालिक साउनी भएको मान्छे एउटा बाटामा हिँड्ने भिखारीको जति पनि बुद्धि नभएको, बोली हेर न बोली त्यहाँ। औ घरपेटी मालिक हिँडेको, अब यो घरमा अब मेरो लाग्छ शासन, मेरो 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 गरेर ठ्याक्क पार्ने हो। अब त्यसको चोटा कोठामा के ल्याएको छ त्यो पनि लपलुप ल्याउँछु तल, सोरसार पारेर ठ्याक्कै ठाउँमा राखेपछि अनि पछि आएर मेरो कोठाको सामान कहाँ राख्यो भने तेरो कोठाको सामानको के म गोठालो हो, मलाई हेर भन्न गएको थिइस्, तेरो कमजोर बुद्धिले भएर त हिँडेको हो भनेर म जितिहाल्छु नि, के गर्छु त?
खै लिपलाप पार्न पाए यसो मान्छे आए भाडामा दिनुहुन्थ्यो भने हो। आएर फेरि एक महिना दुई महिना नि बस्दैनन्, अनि लगानी गरेको खर्च नि उठ्दैन बाबै, के गर्नु?
बहिनी खै एक भाँडा पानी लैजाउँ कि भनेर लिन आएको के अरे।
किन लग्ने हो र एक भाँडा पानी? तपाईँकै घर के धारो आएन र?
के गर्नु उता फेरि कुमारी घर बेटीले यहाँ थाप्नु नदिएर
के पानी थाप्न नदे?
अनि त्यही भएर यहाँ एक जार दिनुहुन्छ कि भनेर माग्नु आएको।
ए किन नदिए अनि पानी चाहिँ? अनि घरमा बस्न चाहिँ दिने, पानी चाहिँ नदिने, त्यस्तो नि हुन्छ र?
खोइ के हो, म त के पनि जान्दिनँ। एकदम खत्तम छ के त्यो कुमारी भनेको, गलत नियतको छ के, त्यही भएर नि एक जार पानी
कस्तो गलत नि
कस्तो भन्नु नि, अब हुने नहुने कुरा गर्छ।
तपाईँहरूसँग?
अनि
ल किन फेरि त्यस्तो त अचम्म उल्का।
खै किन किन हो, म त दङ्गै पर्छु। म त फेरि त्यस्तो खालको मान्छे होइन, म सोझै मान्छे हो, हुने नहुने बोल्छ।
ए के हो त अब? खोइ यहाँ हाम्रो नि लिप्न लागेको हो के अरे, अब पानी नै नलग्नु त के भन्ने हो र?
ए हजुर,
अब फेरि हात दिँदा डुडिलो निल्ने भने जस्तो फेरि एक दिन आएर ल लग्नु न दाइ पानी भनेको, फेरि आएर दिनमै 50 तार पानी बोक्ने ओसार्ने, पानीको पैसा नतिर्ने गर्ने हो भने चाहिँ अहिले चाहिँ नलग्नु। हेर्नु मैले क्लियर कुरा गरिदिन्छु। अब कहिले कसो यसो एक दुई चार चाहिनु चार चाहिनु अलग कुरा हो। अब सित्तैमा कसैको धन्य आउँदैन बाबै, दुखै गर्नुपर्छ।
होइन कि बहिनी, अब कन्टिन्यू पानी चाहिन्छ भने म बरु पैसै तिरेर लान्छु अहिले।
त्यही त महिनावारी पैसा तिर्ने, बिल जति उठ्छ त्यति आधी आधी गर्ने भयो लग्नु, नत्र पर्दैन फेरि सिधा कुरा। म त
ए हुन्छ हुन्छ, म अहिले एक जार थापेर लान्छु है।
एक जार लग्नु, अर्को जार लिएर आउँदाखेरि एडभान्समा मलाई 200 रुपियाँ चाहिँ लिएर आइदिनु होला है।
ए हुन्छ हुन्छ।
तर पैसा दिएपछि त त्यस्तो कुमारीले नि पानी नै नदिने भन्ने त हुन्न जस्तो लाग्छ के रे। खै के भनेका हौ, अब अचम्मै परेँ म त।
खै म पनि छक्क पर्छु, पहिला पहिला त थाप्ने दिन्थेँ क्या अरे,
अब पैसा नतिरेर पो हो कि त्यस्तो गरेको?
पैसा भनेको अब महिना महिनामा दिइराखेको हो। त्यही राति यसो 10-11 बजेतिर उसले फोन हान्थ्यो,
कसले तपाईँले हान्ने कि उसले तपाईँले हान्ने?
कुमारले मलाई फोन गर्थ्यो। अनि त्यही मैले फोन रिसिभ नगर्दाखेरिमा त्यही रिसायो होला कि
किन हाने त राति 12 एक बजी चाहिँ?
होला नि। अब यसो फोनमा बोलेको म अर्कै अर्कै मजा हुन्छ, अब भेटघाट भने मजा अर्कै हुन्छ भनेर होला नि त।
आमा के सुन्न पर्छ यी फुटेका कानले, फेरि के सुन्न पर्यो?
अब फोनमा भनेको अनि अब सुतेको सुतेन भनेर यसो सोध्नुलाई फोन गरेको होला। म त फोनै रिसिभ गरेन, फोन नरिसिभ गर्दाखेरि म रिसाएको होला।
ल है ल नसुनाउनु यस्ता कुरा, फेरि नि सुन्नभन्दा अगाडि कान किन फुटेन भन्थे, यस्तै कुरालाई रहेछ।
ल ल हुन्छ हुन्छ,
म त अचम्मै परेँ, के भएका हुन् आइमाईहरू पनि छ्या।
के गर्नु अब, घरमा पानी थाप्नु दिँदैन, अनि यही पानी लिएर जान्छु। अब के गर्नु र, महिना महिना पैसा दिएकै हो, त्यही फोन नउठाएको हिसाबले यहाँ रिसाएको छ। अब के गर्नु, एक जार त थापेर लैजाउँ भनेको।
ला त छोरी साह्रै हेप्न थाल्यो क्या यिनीहरूले। सुमन दाई, ए सुमन दाई घरमा त छैन रहेछ, कता जानुभएछ त? सुमन दाई, दाई
नानी नचल।
कता जानुभयो? सुमन दाई कता हुनुहुन्छ?
हजुर हजुर। ए त्यहाँ नानीहरू लडाइँ गरेर आएर रहेछ नि, त्यही यसो गरेको टोइलेट गएको थिएँ कि। के भयो, के छ खबर?
यस खबर त के हुनु र, ठिकै छ। यहाँ मलाई त्यो घरमा बस्ने त्यो जुठेले मलाई साह्रै चाहिँदो नचाहिँदो कुरा गर्यो, साह्रै नै हेप्न थाल्यो के दाई।
के हेपे के हेपे, भाडामा बस्नेले हेप्छन् घरबेटीलाई? के नचाहिने कुरा गरे बहिनी,
7 महिना भइसक्यो भाडा नदिने, अनि त्यही माथि पैसा निकाल्नलाई त सक्नु परेन।
निकालिदेऊ नि त। अनि
मलाई चाहिँ के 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 भनेर त्यहाँ अहिले त
आफूले राखेको घरमा राखेको घर भाडामा बस्ने मान्छेलाई निकाल्न सकिन्न?
निस्केर जाऊ भनेको त ए कुकुर लिएर आएछ, कुकुर किन लिएर आएको, कुकुर पाल्नु हुँदैन अहिले मेरो घरमा भनेको त भाडा तिरेपछि मेरो यो घर हो रे, तँलाई त म यो घरबाट निकालिदिन्छु रे के के रे भनेर त मलाई
राम्रो कुराको लागि पो भाडा तिरेपछि आफ्नो घर हो त नि। अब नराम्रो काम गर्ने, घरबेटीसँग दुनियाँ कुरा गर्ने गरेपछि अनि तिमीले भनेपछि त निस्के भनेपछि त निस्किन परिहाल्यो नि उनीहरू।
होइन रे, मलाई चाहिँ तिमीले निस्कि भनेर निस्क्यो भने तँलाई त ऊ के गर्छु रे, पुलिस लिएर आउँछु रे, के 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 रे भनेर मलाई त कुट्न चाहिँ गर्यो, टेबुलले यसरी कुट्न चाहिँ खोज्यो। अनि त्यसपछि ए मेरो घर रे,
त्यस्तो गर्छ त्यो बुढा मान्छे त सोझो छ नि त। अनि मलाई भेट्दा त बाबु नमस्कार भनेर पहिले यस्तो गरेर नमस्कार गर्छ नि त।
अनि मैले यो कुकुर छोड्नु पर्यो भने तिम्रो छोरीलाई पनि खुरुक्कन निकालेर पठाइदेऊ रे, राख्न मिल्दैन रे भनेर त न बत्तीको पैसा तिर्नु, न पानीको पैसा तिर्नु, न फोहोरको पैसा तिर्नु, त्यही एउटा 1500 भाडा मात्रै लिएर राखेको मैले। निस्केर जाऊ भन्दा पनि जान्न रे, मेरै घर हो भन्ने, के गर्नु त्यस्तो भनेर मलाई त अघि त
खै के तालका अहिले त्यस्तो पो भन्छ अहिले। त्यस्तो सोझो मान्छेले तिमीलाई के गरी त्यस्तो भनेछ त नि? खै आइमा केटाकेटी भनेर हो कि? ल हिँड त नि, म कुरा गरौँ ल।
तिमी जस्तो आइमै त मन पर्दैन रे, तिमी जस्तो आइमै त खोइ के हो रे के हो रे। आमा
किन मन पर्न पर्यो त घरबेटी? घरबेटी मन पर्ने हो र?
मलाई
उसको स्वास्नी मन पऱ्यो भइहाल्यो नि, तिमीलाई किन मन पर्नु पर्यो?
उसको छोरा फेरि केही काम नगरिकन खोइ मोबाइल मात्रै बोक्ने, अनि रातभरि खोइ गन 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 कुरा गर्छ फोनमा, कोसँग बोल्या हो।
त्यो जसुकैसँग बोलोस्, डिस्टर्ब नगर भाइ। 10 बजेपछि धेरै हल्ला गरेको मलाई मन पर्दैन, नत्र भने कोठा निस्केर जाऊ, अन्त बस भन्नुपर्छ नि।
जानु दाइ एकछिन यसो भनिदिनु न, मलाई त साह्रै नै हेप्न थाल्यो कि उसको घरमा बसेको जस्तो, उसको घरमा बसेको जस्तै भयो क्या।
लु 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 हिँडिहाल त, ल हिँडिहाल, कुरा गरौँ।
लु जाउँ आऊ, साह्रै हेप्यो मलाई त साह्रो।
ए तिम्रै घरमा बसेर तिमीलाई हेप्ने? लु आऊ आऊ आऊ, डराउनु पर्दैन। त्यस्ता भाडामा बस्नेलाई त लट्ठी लगाएर लखट्नु पर्छ नि। अनि
के को लट्ठी देखाउँदा पनि कति मलाई त मार्न चाहिँ जस्तो गरेको छ, त चाहिँ निस्केर जा भनेर मलाई त आमा कस्तो
त्यो बुढो त असाध्यै सोझो छ त यार, के गरी त्यस्तो भनौँ भने।
हेर्दाखेरि त सोझो छ नि, अब मान्छेको मनभित्र पस्न सक्छ त। लु छिटो हिँड्नु।
लु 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 आऊ त, के रहेछ बुझौँ।
बाबु अब कुनै कुरा डराउनु पर्दैन, सबै कुरो अब यहाँ बसुन्जेल सबै कुरो हाम्रो पनि अधिकार लाग्छ।
अर्को त लाग्छ नि पानी थाप्नु नदिएर त हो त्यहाँ सुनिता बहिनीमा गएर ऊ एक गाग्री पानी लिएर त्यहाँ राखेको छु। अनि किन नडराउनु त अब?
के डराउनु पर्यो? एक गाडी पानी दिँदैमा थर्काएर पठाएको हाम्रो त सुन छोरा, ए बाबु, मेरो यहाँ 1 करोडको सम्पत्ति छ। 1 करोड भने कति थाहा छ?
थाहा छ 100को 1 करोड हुन्छ के बा, मलाई पनि थाहा छ।
100 लाख।
त्यही भएर सुनिता बहिनीलाई गएर घरमा गएर बहिनी एक जार पानी दिनु न भनेर भने मैले। अनि त्यहाँ कुमारी घरपेटीलाई दिएन दाई भन्थ्यो, दिएन पानी नदिएर तपाईँमा माउन आएको भन्यो भने थापेर लानु नि एक जार भने एक जार लिएर आएको,
ए थाप्नु त त्यो हो।
थाप्नु नि दियो।
ए
अनि मैले भने ए कुमारी एउटा 10-11 बजे फोन गर्थ्यो मलाई, अनि त्यो फोन उठाएन, रिसिभै गरेन, त्यही भएर कुमारी रिसायो होला, अनि पानी थाप्नु दिएन, अनि यहीँ माउन आएको एक जार भने अनि थापेर ल्याएको के।
ल ल ठिकै गरिस्, ठिक गरिस्, यो कुरा ठिक गरिस् तैँले।
म पनि उल्टो कुरा गर्नुमा पनि त आउँछ
के ठिक गर्यो?
के ठिक गर्नु भन्नु नि? हामी यहाँ बसन्जेल हाम्रो अधिकार लाग्छ, हाम्रो कुरा लाग्छ। अनि के पानी सामान थाम नदिने भनेको कहाँ छ नियम यस्तो?
ए
के के तिमीहरूले के के के
तिमीहरूले 7-7 महिनासम्म बसेको भाडा पनि नतिर्ने, न पानीको पैसा तिर्ने, न बिजुलीको पैसा तिर्ने, न फोहोरको पैसा तिर्ने, अनि कुकुर ल्याएर कुकुर हगाउने, यहाँ कुकुरलाई बसाल्ने। तिमीहरूको मनमर्जी चल्छ?
ए
तिमीहरूको बाउबाजीले बनाएको घर हो यो?
भएको बेलामा सके बेला तिर्छु।
ए बुढा, हिजो अस्ति त बाटोमा भेट्यो बेला बाबु नमस्कार गर्दै हिँड्ने मान्छे आज अधिकार लाग्छ भन्ने कस्तो हिम्मत, के हिम्मतले बोले?
के त्यसै राख्नु दिएछ हामीलाई? भाडा दिएको छै छै पैसा गइन्छु भनेर दिन्छु नि, भएको बेला दिन्छु, भएको बेला दिन्छु, भएको
खोइ भाडा, खोइ भाडा, भर्खर निकाल, भर्खर निकाल, भर्खर निकाल्नु पर्यो।
भएन क्या, हुँदाखेरिमा दिइरहेको छौँ, अब नभएको बेलामा अलिक ढिलो भयो, अब यसमै होइन भाइ, अनि भएको बेलामा
बेला। त्यही त आउँदैन नि,
त्यही त
दिइरहेको छौँ त।
दिनु आउँदैन।
भनेर हुन्छ
के देउताको बोली हो भन्ने बित्तिकै दिने?
हो। तुरुन्त खनी खनी घरबेटीले चाह्यो भने आज भने आजै चाहिँ दिनु पर्यो, भोलि भने भोलि दिनु पर्यो, नत्र भने तिमीहरूको झोली झिम्ता भोट बिस्तारा सबै बोरी बिस्तारा निकालेर बाहिर फालिदिन्छौँ। तिमीहरू आफ्नो कहाँ खोजेर बस्ने हो, सुकुम्बासीमा गएर बसौ तिमीहरू।
मलाई त यसले हान्न लाएर दाइ, मलाई त यसले हान्न लाएर झुन्नै मारेको
अनि अहिले अहिले नै पैसा तिर्यो भने त्यो पत्ता टिपेर दिनु पनि कुरो भएन।
घरबेटी पिट्न खोज्ने तिमी बुढो बुढो मान्छे भएर यस्तै गर्ने हो?
यसले हान्न खोजेको।
अब घरमा बसेको मान्छेलाई कुकुर ल्याएर फोहोर हुन्छ अरे भनेर धम्की दियो। हामीले त्यसै बस्यो होइन, बाल तिरेर बस्यो, बाल तिरेर
बाल तिरेको बाल हुनु पर्यो नि, बाल पैसा खोइ
दिन्छु।
7 महिना भइसक्यो नदिएको।
दिन्छु भनेर हुन्छ?
भएको बेला हेर घर पनि आमा तिमी चुप लाएर बस्नुहोस्, भएको बेला दिन्छु म।
ओ
भएको बेला भनेर हुन्न। तुरुन्त पैसा निकाल्ने, आजसम्मको हिसाब किताब गर्ने, अनि आफ्नो बोरी बिस्तारा बोक्ने, अनि जाने खोलाको किनारमा बस्न।
तिमी को हौ मसँग हामी धम्की दिएर भन्ने? हँ,
ए को हौ? म तिम्रो घरबेटी आमाको आफन्ती दाई।
दाइ हो,
त्यो दाई सही भनेर साइनो जोडेर ल्याएर यहाँ मान्छे उठाएर ल्याउने होइन।
मान्छे उठाएको होइन मैले।
यो ठाउँ त मेरो अधिकार हो, मैले पैसा तिरेर ल्याएको।
यो ठाउँमा तिम्रो अधिकार चल्दैन। हाम्रो गाउँठाउँ हो, हाम्रो पाती पौवा हो, हाम्रो चाहिँ समाज हो, हाम्रो छिमेकी हो। तिमी भाडामा बस्नेले के नियम लाग्छ तिम्रो, के अधिकार लाग्छ?
हामीले पनि दाईको भाइ भनेर, दिदीको बहिनी भनेर बुढी आमा बुढो बाबु भनेर हाम्रो पनि अधिकारको हनन छ यहाँ, बुझ्यौ?
हनन हुन्न, तिम्रा अधिकार हुन्नन्। तिम्रा गाउँठाउँ जाऊ, तिम्रा भित्ता पहाडमा कहाँ छन् तिम्रा चाहिँ बाबुबाजे थलो कहाँ हो?
बाबाजीको थलो किन म जहाँको भयो भने तिमीलाई के को सरकार चाहियो, किन नाली बिली चाहियो?
सिन्धुपाल्चोक हो? किन चाहिएन?
हो सिन्धुपाल्चोकै हो, थाहा छ?
तिम्रो बाबुबाजेको थलोमा गएर बस,
कुकुरले आउनु यहाँ बान्नु,
ए बस
आफ्नो ठाउँ ठाउँमा बस।
यहाँ बान्ने
यो कुकुर आफ्नै ठाउँ ठाउँमा पाल्ने।
घरबेटी आमा, तिमी धेरै नक्कल गरेर जाने छौ है।
हेप्ने घरबेटी आमालाई हेप्ने?
किन हेर्दैन? मेरो छोरासँग रातको 12 बजीसम्म फोन गर्दाखेरि हो मलाई ज्ञानी कति सन्तोकी घरमा आएर बसेँ भने
ए हो,
मैले कहिले फोन गरेको छैन दाइ।
यस्तो यस्तो बाल बाल त अहिले आएन भने जहाँसम्म मैले
यस्तो गल्ती भएको छ भने फेरि बहिनी म बोल्दैन है फेरि।
नभए त्यही भान्जीलाई सोध्नु न, मैले कहिले फोन
छोरालाई फोन
हो।
गरेको छैन।
चुप लाग
रातिको 10-11 बजे फोन हान्थ्यो, हानेपछि मैले फोन रिसिभ नगर्दाखेरिमा यहाँ धारा पानी थाप्नु नदिएर माथि सुनिता बहिनीमा गएर एक जार पानी लिएर आएको।
हो
चढ्याम्म दिन नपुगेको तिमीहरूलाई होइन, नचाहिँदा
हो मलाई थाहा छ।
चेहरा मैले
आरोप लाउने होइन मलाई।
अब नबोल है छोरा भन्दाखेरि त्यहाँदेखिबाट अनि रिसाउन थाले।
अहिले चोखो बन्नु खोजेको,
मैले फोन गरेको होइन, राति आएर खाएर जडिया बनेर चाहिँ मलाई चाहिँ छुचुक छुचुक मिसकल गर्थ्यो।
अहिले चोखो नबन,
मैले काटेको छु अति, त्यही भएर अति बिहान
ए हो,
अहिले चोखो नबन।
के को चोखाको कुरा कहिले फोन गरेको छ तिमीसँग?
ए
हो मलाई थाहा छ, यो कानले ड्याङ्ग सुनेको छु मैले, थाहा छ?
थाहा रहेछ। रातभरि बाउ छोरा चाहिँ
नउफ्र्यौ है, नउफ्र्यौ। तिमीहरू भाडामा बस्नेहरू भाडाको हैसियतमा बस, उता बस।
होइन होइन, हाम्रो पैसा, हाम्रो यहाँ कति सम्पत्ति छ?
भाडामा होस् न बसेको छु।
1 करोडको सम्पत्ति छ, 1 करोडको सम्पत्ति।
ए बुढा, तिमी बढी भएको
निस्क्यो गइहाल्यो, तिम्रो बाटैबाट जाऊ।
कहाँ जाने? तिम्रो भाडा फालिदिन्छु म।
ल भाडा मलाई त
मान्छे उठाएर ल्याएर खर्ती गर्ने
के को मान्छे उठाएर मलाई किन कुट्न लाग्यो?
तिम्रो ल जाऊ भाग,
सबै भाँडा फालिदियो।
मेरो यति मात्रै सम्पत्ति हो, 1 करोडको सम्पत्ति छ मेरो।
1 करोडको सम्पत्ति।
तिमीहरूको भाँडा लगेर जाऊ।
1 करोडको सम्पत्तिको भोलि बिल देखायो भने जेल जानु पर्ला, होस् गर।
निस्किहाल निस्किहाल निस्किहाल
ए खानु हुन्न, खानु हुन्न,
नखान
निस्किहाल। तिमीहरूको भाँडा निस्क, तिमीहरू निस्क।
यो बर्बाद गरेर बर्बाद गर्ने हो। लैजाऊ भित्र, लैजाऊ भित्र, भित्र।
घरबेटी आमासँग यस्तो फोन गर्ने के गर्ने? तिमीहरू त लाज शरम हराएको गाउँ समाज बिगार्ने मान्छे रहेछ,
अब तिमीहरूले निस्केर जाऊ घर आफ्नो अपराधी होइन, हामी धर्म थियो।
अपराधी मान्छे,
गइहाल्नु न, गइहाल्नु ल, ल खाटौँ ल, ल खाटौँ ल, ल खाटौँ ल,
गाउँ समाज बिगार्ने। तिमी बाउ छोरा मिलेर के गर्न खोजे? हँ, हुँदैन।
आज मेरो दाइले
ल खाटौँ
तिमीहरू भाडामा, तिमी
ल।
छोड भनेको, छोड भनेको,
भाडामा बस्ने घरबेटीलाई यस्तो गर्ने? तिमीहरूलाई म पुलिस बोलाएर आउँछु।
छोड भनेको, मेरो दाइले किन खुट्टा खाटेर मरेको?
तिमीले नै बोलेर ल्याएको यो हो, बोलेर ल्याएको हो।
मैले बोलाएर ल्याएको त अन्त नि।
तिम्रो मेरो भाडाको पैसा खुर्क
ए घरबेटी आमा, तिम्रो निस्केर जाऊ यहाँ बाबा।
किन जानु, म हान्छु नि फेरि म।
यहाँ म पैसा खुर्क तिर, अब
अरू पैसा
तिरेको तिरेको मेरो चाहिँ 7 महिनाको भाडा निकाल खुर्कना।
हाम्रो भाडाको पैसा खुर्क
मेरो दाइले आज ल्याएको त रहेछ।
ए यहाँ मेरो भात खाने चाँदीको थाल छ, यो चाँदीको थाल छैन, त्यो मलाई कहाँ फाल्यो?
कहिले ल्याएको देखाएको छ मैले चाबी?
मसँग छ मेरो सुनको पनि छ, सुनको थाल पनि छ।
सबै फालिदियो।
तिम्रो अधिकार लाग्छ?
मुर्दा
ए बाबु लैजाऊ भित्र सबै,
तिमीहरू निस्केर गइहाल्छ मेरो घरबाट।
तिम्रो निस्केर जा,
हामी निस्केर जान्न घरबाट हामी। अब फेरि रातै फोनमा बोल्नुपर्छ, खाँचो होला, किन जान्नु?
जाँदैन। यहाँ मेरो चाँदीको थाल कहाँ राख्यो?
कोसँग बोलेको देखाएको छ? मेरो दाइले चाहिँदो नचाहिँदो कुरा गर्ने, चाहिँदो नचाहिँदो कुरा गर्ने।
ए मेरो छोराले के अरे?
तिमीहरू बाउ छोरा मिलेर चाहिँ रातभरि बोलेको होइन।
मेरो छोराले जानु पाउँदैन, मेरो छोराले जानु पाउँदैन।
तिमीलाई छुनु पर्ने, म सानोदेखि तिमी मात्रै देखेर हेपेको हो।
गइ पो हाल्नु मान्छे।
सुन्नु
खटेरी ठुल्ठुलो कुरा
म अन्त बाउ छोराले पनि मार्दैन।
यो चाहिँ यो यस्तो गर्नुहुन्न क्या? खै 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 ए मेरै हो,
तैँले किनेको यो तैँले किनेको हो बाउ छोरालाई के को कहिले
हाम्रो सम्पत्ति हो।
मेरै हो क्या?
मेरो दाइले भएको नभएको अरब लाएर
त्यो भागेर अघि गएको थिएँ, अहिले छिमेकी दाइ उठाएर ल्याउँछस्।
होइन बाबु, हो नै हो।
कहिले हो नै हो भन्छ।
ए बाल्टी बाल्टी
लु जा, यसो नहुने यसो नहुने,
घरमा त आमालाई छोप्यौँ न एकचोटि,
छोप्नु पर्दैन। खोइ कुदो जा मुर्दा।
फेरि
टोपी पनि रहेछ त।
त्यो के के हो छोराहरू मेरो घरमा बस्यो।
फेरि उठाएर बस्छन् मेरो अधिकार भएको बेला दिउँला, सकेमा दिउँला।
मेरो पैसा कुर्कुनु गएन है। भएको बेला भने कुकुर सुकुर सबै फुकाएर फ्याँकिदिन्छु मलाई।
होइन अहिले फुकाउनु पर्दैन
ल उता तिमीहरूले
यो ए घरबेटी आमा, यो कुकुर त मेरो ज्यान प्राण हुन्छ यो घरमा बस्छ, बुझ्यौ?
कुरुक्क निस्केर गइहाल्छ यो घरबाट। म किन जाने?
होइन भने यहाँ मेरो छोराले फोन गर,
लासरम नभएको
भाग्य घरबाट आमा धेरै नकराउनु क्या।
फोन गरेर कति आयो भने
कति कराउँछ राति राति निस्कन सुसु गर्ने आज मलाई नै मेरो दाइको अगाडि मलाई नराम्रो छ। यस्तो गरी हानेर ला हटाइदिन नपुग्या हो। आज हान्ने, आज हान्ने, आज हान्ने, मैले त हान्न सक्दिनँ।
के भयो?
ल हात देखा त घरबेटीलाई।
घरबेटी आमा के बाउलाई।
गोबर राख्दै है आज लिप्ने हो भनेको। तेरो गु चाहिन्छ भन्दा त कुन्नी स्यालले हो कि कुकुरले नौ डाँडा पारी गएर हग्छ अरे भन्थे, त्यस्तै गरिदिने के। यति पनि नराखिदिएको रहेछ। गोबर माटो मिसाएर लिप्न पाएको भए फुट्दैन भन्ने सोचेको।
यिनीहरूलाई त मैले पुलिस थानामा गएर भन्छु।
अल अल दाजु कता कता के हो पुलिस थान र लुलिस थान गर्दै हिँड्ने?
के हो के हो,
त्यति दाउरा चिर्दिनु आएर भनेको नटेर्नु भएन तपाईँ त छ्या।
म दाउरा चिर्छु जस्तो लाग्छ तिमीलाई?
अनि के गर्नुहुन्छ त, अरू केही कुराको खुबी देख्दैन?
यहाँ म मलेसिया साउदी पुग्ने भइसक्यो, तिम्रो दाउरा चिर्नेको कुरा गर्छौ त म दाउरा कहाँ चिर्छु अब?
धिक्कार जाओस्।
कुरा सुन यहाँ,
मलेसिया साउदी गएर त उहाँ टोयलेट सफा गर्ने हो, यहाँ त दाउरा चिर्न भाग्यले पाउनु भए।
कुरा फेरि हेर न, चाहिने तुईको गर्ने टोयलेट सोर्ने होइन, म म्यानेजरमा जान लागेको राम्रो पोस्टमा।
त दुनियाँ विदेशीले हग्ने मुत्ने गरेको टोयलेट सोर्न। अस्ति नै उहाँ इङ्ग्लिसमा आफ्नो नाम लेख्न पर्दा नजाने अरे तपाईँले भन्थे गाउँले, अब म्यानेजरमा कहाँ हिँड्नुभयो त नि?
नचाहिने कुरा नगर है, इङ्ग्लिसमा के बोल्नु पर्यो के भन्नु पर्यो सबै जानेछु मैले।
कहाँ हिँड्नुभयो?
म चौकी जान लागेको,
किन अनि कसलाई पिट्न?
अति अन्याय अत्याचार गरे यिनीहरूले, यो कुमारीको घरमा बस्ने बाउ छोराले।
कसले? आ बाउ छोराले गरे कि कुमारीले गरी? के गरे अरे बाउ छोराले?
त्यो कुमारी बिचरा बहिनी मेरो एकदमै चाहिँ सोझी, त्यसलाई त घरबेटीलाई त तिनीहरूले त ए दुनियाँ आरोप लगाएछन्, के भने हन्, निस्के भनेर भने हन्।
बहिनी नि भाडामा बस्नेले आफू कमजोर नभइकन घरबेटीलाई हेप्न सक्दैनन्। पहिलो कुरा हेर्नु, आफू जस्तो आफू उस्तै च्यापु भने जस्तो, फेरि जस्तो आफ्नो व्यवहार छ त्यस्तै मान्छेलाई गएर बहिनी बनाएको है तपाईँले पनि। त्यो कुमारीले त्यो नवीनलाई राति 12-1 बजे फोन गर्छ अरे। अब उसले
कसले भनौँ कसले भनौँ,
दुनियाँ गाउँभरि थाहा छ कस्तो कसले भन्ने हो र? भोलि तपाईँले जिम्मा लिन सक्नुहुन्छ?
नचाहिने कुरा गर्छौ क्या तिमी पनि?
अब म नचाहिने कुरा गर्छु नि।
तिनी बाउ छोरा त मूर्ख रहेछन् क्या, निस्क्यो भाडा 7 महिनादेखि भाडै तिरे छैनन् रे,
मूर्ख त अब भाडा तिरेछन् तिरेछैनन् त्यो त मलाई थाहा भएन।
न बत्ती पानीको पैसा दिन्छन् रे, न केही गर्छन् रे।
त्यसो भए
अनि त्यत्रो समयसम्म भाडा नतिरेपछि ल निस्के आउन त तिमीहरू भनेको त लड्ने जस्तो यस्तो गरेर मुक्की ताकेर बाउ छोरा मिलेर मलाईसम्म हल्ली गल्ली गरेर हातपात गरेर पो पठायो त।
अनि सुन्नु न, 7 महिनासम्म भाडा नतिर्दा कुमारी चुप्प लाएर चाहिँ किन बसिकिरे त नि?
मागेको म जहिले हुन्छ तैँले दिम्ला पो भन्छ त बुढोले।
त्यही त। अनि अहिले चाहिँ के गरेर बवान्डार भयो त?
त्यही कुराले अब कि त भाडातिर
त्यही कुराले हुन्थ्यो भने त 5 महिनामा हुन्थ्यो, 4 महिनामा हुन्थ्यो, 3 महिनामा हुन्थ्यो, यहाँ भोलि 10 महिनामा हुन्थ्यो।
सधैँ आएको नि त,
अहिले त्यो नवीनले कुमारीको
अहिलेसम्म सहेर ल बाटो हेर म अर्को महिना देला अर्को महिना देला अर्को महिना देला भन्दा भन्दै 7 महिना बित्यो रे क्या।
एकोहोरो नबोल्नु के, आँधो न काँधोको मान्छे एकोहोरो नबोल्नु।
तिमी पनि एक कुरो नबोल के, खालि घरबेटीलाई दोष दिएको दैछौ।
घरबेटीलाई दोष दिएको होइन, मैले त थाहा पाएर बोलेको। भोलि जिम्मा लिन पर्ला कुमारीको, फेरि बहिनी बहिनी भन्दा भन्दै सैनी बनाउन पर्ला फेरि।
त्यस्तो हो र?
अब त्यो जुठेको छोराले त्यो नवीनले राति फोन उठाउन छोडेको भएर उसले भाडा निले म तँलाई पानी थाप्न दिन्न, त कोठा सरेर जा, त जस्ता त मैले अरू जति नि पाउँछु, के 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 भनेर उहाँ किचकिच गर्छ रे।
होइन होला। त्यस्तो हो भने चाहिँ मैले जिम्मा लिन्न।
जिम्मा लिगेर अब भिराइदिए भयो। अब भोलि कुमारीको पोइ आएर मार्छ, हात खुट्टा काट्छ।
तर हाम्रो गाउँ समाजमा चाहिँ भाडामा बस्नेले हेप्न त भएन नि,
भाडामा दिने घरधनी पनि त गतिलो हुन पर्यो नि, यसै हेप्छन् भाडामा बस्नेले, नत्र हिम्मत हुन्छ भाडामा बस्नेको घरधनीलाई हेप्ने? के भन्छ कतिखेर भनेर।
नहुनु पर्ने। तिनीहरू त मूर्ख मूर्ख छन् त एकदम यार।
मूर्ख त अब जस्तालाई त्यस्तो त आइलाग्छ त। हाम्रा घर नि कतिलाई भाडामा दिएछौँ, खोइ आजसम्म हाम्रा घर त भेट्टै छैनन्।
त्यसो भए नदुखेको टाउको मलाई दुखाउनु छैन, म गएँ। दिमाग खराब।
कस्तो सन्का, अझ जुठेका बाउ छोरालाई सन्का भन्छ, यो झन् चौरबल सन्का छ, यो गतिलो छ। हेर्दै त्यसै ठम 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 परेर हिँड्छ, फेरि कुरा क्लियर नि गर्ने होइन, के मर्ने जस्तो गर्ने रहेछ छ्या। त्यो कुमारी फेरि आफू गतिलो हुनु छैन, अझै दुनियाँ गाउँलेलाई बोलाएर हेर न चण्डाल नि होइन भयो कि।
यहाँ के हो यो?
के हुनु नि कुकुरको कु।
यहाँ नसोरिकन किन यहाँ यता यता राखेको त? सोर्नु पर्दैन?
अनि हिजो त म के के न गर्छु कसम गर्छु भनेर तैँले मान्छे उठाएको होइन?
मान्छे उठाएको कुरा होइन, खुरुक्क नै यहाँ सबै फोहोर गर्ने होइन, खुरुक्क न सोर्दा।
अब स्वर तैँले नै स्वर। अब तैँले हिजो मान्छे उठाएर के के न गर्छु भने होइन, के गर्न सकि? कुकुरले हया हो, कुकुर त मेरो हो, तर कुकुर मेरो होइन। अब सर्लक्क स्वर तैँले अब बुझिस्?
तेरो नोकर बसेको छ मेरो घरमा बसेर अझै ठुल्ठुलो स्वरले कुरा गर्छस्?
ए घर मालिक त नोकर होइन, मारे लान्छ। त्यही हो घर मालिकको बोलै मागेर डोबाटमा
के जस्तो छ रे? ठुक्क नामतको मुर्दार।
ठुक्क गयो घरपेटी भएर
अहिले टाउको गाड्न नपरोस् है, मलाई साह्रो रिस नउठा। चाहिँदो नचाहिँदो कुरा गरेर यहाँ गाउँले सबैले सबै सुनिसक्यो, चाहिँदो नचाहिँदो कुरा गरेर यहाँ मलाई नराम्री भनिरहेछ।
के रे फेरि
खुरुक्कन यो सोरेर खुरुक्कन यो घर छोडेर गइहाल।
नराम्री त के न भन्दैन। गाउँले भाइ बोलाएर मलाई विरोध गर्थ्यो। यहाँभन्दा अगाडि तिम्रो के के छ कुरा थाहा छ? मसँग फोन गर्दा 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 ओहो कति मसँग लपक्क भयो। अनि मैले फोन गर्नु छोडेँ। अनि फोन गर्नु छोडिसकेपछि मेरो छोरासँग फोन गरेँ। अनि छोराले पनि मैले फोन गर्नु पर्दैन भन त गाउँले भाइले बोलाउने हो।
यस्तो गरेर हान्न नपुगेको तिमीहरूको बाउ छोरालाई हँ? के कुरा गरेको?
के कुरा गर्नु नि, सुनेन कुरा गरेँ।
कहिले तिमीसँग फोन गरेर लिलुक्क भयो हँ?
फोन गरिदियो मलाई थाहा छ। अनि मैले चाहिँ भने अब घरपेटी हो, अब फोन गर्नु हुँदैन। मैले विरोध हुँदाखेरि मायामा राखेको थिएँ। त्यहाँबाट फेरि छोरासँग गऱ्यो। छोरासँग गरिसके पछाडि अनि छोडेपछि अनि घरको भाडा यति महिना भयो यहाँबाट निस्केर जा भने होइन। कुकुर ल्याएर मन पर्दैन निक्ली भनेको थियो नि। अहिले त कुकुरले त दैलोमा हग्दैछ। अब खुरुक्क सोरेर फाल्ने आफ्नो
तेरो नोकर बस्या हो म, तेरो नोकर बस्या हो।
नोकर होइन।
त चाहिँदो नचाहिँदो यहाँ मलाई साइनो नगास, यस्तो उस्तो भनेर नगास। अहिले एकपट्टिको मात्रै, अघि एकपट्टिको गालामा मात्रै भेट्यो, अहिले फेरि दुईपट्टिको भेट्दाखेरि पुरुक्कै ढलेर यहाँ बिहोस होला।
तैँले यता सुन, यत्रो गाउँको दाजुभाइ गाउँले भाइ बोलाउन ल्याउँदा तेरो यत्रो इज्जतको दाग लाग्यो। अहिले मलाई खबर हानिस्, यसको बदला मैले के गर्नुपर्छ भन्ने कुरो मैले सोचेर बसेको छु, थाहा छ?
सोचेर होइन, अब हातको थप्पर होइन खुट्टाको थप्पर चाहिँ खान नपुग्यो तिमीहरूलाई।
खुट्टाको थप्पर हातको थप्पर होइन, अब घरपेटीको हालात कुन अवस्थामा जान्छ भनेको थाहा छ, बुझ्यौ?
त्यही त मलाई थाहा हुन्छ क्या, तिमीलाई थाहा हुन्छ क्या। त्यो मेरो यहाँ आँगनमा थुक्ने होइन, जिब्रो सिब्रो थुतेर फ्याँक्नु नपरोस् फेरि।
त्यो मलाई थाहा छ। ओ कुकुरले त मुतेछ, कुकुरले त हया छ।
आफै आफै आइज यहाँ, यहाँ आइज, यहाँ आइज, यहाँ यहाँ आइज, यहाँ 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 आइज, यहाँ आइज, छिटो छिटो यहाँ आइज।
अब म पनि हेर्दा सुन, मलाई यसो गर्छ भने आउँदिनँ आउँदिनँ।
ल तँलाई, ल ल म तँलाई अझ यस्तो गर्छस्, यस्तो गरेर हँ ल त म त यस्तो गाह्रो हुनु पऱ्यो, अझ हान्छु म, अझ
थाहा छ? ल हान्छु अब।
मर्न तँलाई नि लैजा, तेरो छाला तेरो खप्पर मुर्दार
ल कहाँ घरपेटी भएर एउटा शोभा नभएको।
घरबेटी रे।
अब म आफै यहाँ आँगनमा बसेर ट्याक्क हगेर बस्छु, यहाँ हगेर, थाहा छ?
हक ल आइज यहाँ, यहाँ आइज, आइज। तैँले मलाई साह्रै हेपेको, मेरै घरमा बस्ने, मेरै बेइज्जत गर्ने, चाहिँदो नचाहिँदो लु मुर्दार त मर।
ल यहाँ आँगन हगिदिन्छु, बुझ्यो त?
यो खुरुक्कन बडार
एउटा घरबेटी भएर एउटा संस्कार बस्न छ नि।
संस्कारमा म किन बस्नुपर्ने?
यो घर मेरो।
छिटो भनेर कहाँ लेखाएको छ, छिटो भनेर कहाँ लेखाएको छ मुर्दार।
अहिले घाँस सोधेर घाँस होस् गर फुर्ती गर्न नामर्द। अब कुकुरले यहाँ हग्यो, अब दलानमा हगिदिन्छु अब, बुझेछौ? चिनेछौ? त घरबेटी मालिक भनेर घमण्डी गरेको थिएँ नि, घरबेटी बनेर खानालाई कति गाह्रो छ, बुझ्यौ? एउटा बालमा बस्नेसँग पनि एउटा कुरा गर्न नसक्ने, घरबेटी आमा घरबेटी मालिक भनेर बस्ने, थाहा पायो कतिको गाह्रो हुँदो रहेछ, कतिसँग बालबालसँग गफ गरेर बस्न कतिको कुरा जान्नुपर्ने रहेछ भन्ने गरी बुझ्यौ? थाहा पायो? अब अझ यतिले मात्रै पुग्दैन। त्यो मैले त यहाँ कतिसँग समान गरेर राखेको थिएँ, कतिसँग इजोसँग राखेको थिएँ, इजोमा राख्दा राख्दै सम्बन्ध राख्दा राख्दै मलाई त बालवाला भने हेपे होइन। अब हेर घरपेटी आमा भनेर सम्पर्क गर्दा घरपेटी आमा अब कति गाह्रो थाहा होला, याद गर बुढा।
ए बा, यो कुकुरको गुवै गु के हो यस्तो? को छ घरमा?
को हो? म छु।
छ्या, के घिनलाग्दो गरेर बसेको है यो? के हो यो कुकुरको गु?
अब
पिँढीमै हगाउने मुताउने गर्छौ?
ए हगाउने मुताउने मात्रै भए त हुन्थ्यो नि। मलाई सोर रे, मलाई तेरो घरमा कुकुर मेरो हो, गु त मेरो होइन रे, तैँले सोर रे भनेर यो दुईपट्टि हगाएर राखेछ। यी मेरो सरले पनि पुछेर पुछेर सबै सबै त्यस्तो गरेर राखेछ।
ए बा, यो नि गु पुसेको हो?
अब
अनि के हो त नि खास कुकुर कसले पालेको हो र, तिमीले हो कि उनीहरूले?
त्यही बालमा बस्नेले पालेको नि, बालमा बस्नेले पाल्यो। मैले कुकुर नपाल्ने, नपाल नराख, मलाई यहाँ फोहोर हुन्छ भनेर भन्दा मेरो हो रे, मेरो अधिकार लाग्छ रे, के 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 भनेर मलाई त अस्ति त झन् यसले कुट्न लायो। अनि त्यसपछि त्यही सुमन दाईलाई भन्न गएको त अनि चाहिँदो नचाहिँदो आरोप लायो।
अनि तिमीले त फेरि तिनीहरूलाई राति 10-11 बजे फोन गर्छौ रे, अनि उनीहरू फोनमा बोलिदिँदासम्म तिमीले ठिकै मान्यौ रे, अनि उनीहरूले अब हामीलाई फोन नगरे यस्तै राति राति हामी तँसँग बोल्दैनौँ भनेर नवीनले फोन उठाउन छोडेपछि चाहिँ धाराको पानी नि दिन्नौ अरे भन्ने कुरा सुन्छु त म त। अनि के हो कुरो?
त्यही त अब मैले त्यस्तो गर्छ होला, मेरो बुढाले मलाई चट्टै छोडेर बस्या हो र मेरो बुढाले फोन गर्दैन र मलाई तिनीहरूले भाडामा बस्ने जाबाहरूसँग मैले बोल्नु पर्थ्यो र त्यो बहाना बनाएको हो के।
त्यही त नपर्ने त हो। म त त्यो कुरा सुनेर त म त अचम्मै परेँ, किन बौलाएको, किन मती बिगारेको होला यो कुमारीले भनेर म त अचम्मै परेँ भने।
चाहिँदो नचाहिँदो मलाई नै नराम्रो गर्नको लागि यिनीहरूले नचाहिँदो कुरा गरेको हो। अस्ति सुमन दाई आएर नि यहाँ भन्दा नि
पुलिस थाना जान्छु भनेको थिएँ मैले चाहिँ भनेको, अब कुमारी आफैले राति फोन नगरेको भएर रिसेको हो रे, अब भोलि टुङ्गो लाउन नसक्ने भसी बोलेर मात्रै के गर्ने हो र, कि टुङ्गो लाउन सक्न पर्यो। अब बोलेकै रहेछ, त्यसरी फोनमै नबोल्देर रिसेको रहेछ भने हामी बोलेर व्यर्थै हुन्छ भन्ने कुरा चाहिँ गरेको हो कि।
7 महिनाको भाडा पनि तिरेको छैन। हेर त म
अनि दिएछु म, पानी लिन आएको थियो मेरोमा, अनि दिएछु पैसा मैले दिन्छु, पैसा दिँदा दिँदै नि त्यही फोनमा नबोलेको भएर चाहिँ उसले हामीलाई पानी नदिकियो भन्छ नि त। अनि
त्यस्तो होइन, 7 महिनाको भाडा दिएको छैन तिनीहरूले। मैले पैसा ल्याऊ भाडा ल्याऊ, यो कुकुर नपाला भन्दाखेरि मेरो घर रे, म बस्ने जेलसम्म मेरो हो रे, लु मेरो हो भनेर बस्दा त लु ठिकै छ, सफा गरे त हुन्छ भनेर भन्दा ए यस्तो अहिले नि यस्तो, अब हिजो अस्ति नि पहिले अब यस्तो मान्छे आइमे केटाकेटी अब आमा छोरी मात्रै छ, यसरी मान्छे नराख भन्दै हुनुहुन्थ्यो। अब मेरो त्यो बेलामा अब
त्यो बेला त अनि त अनि आइमे केटाकेटी हुने ठाउँमा छोरा मान्छेले त नराख त मैले नि त भनेको। अब तिमीले फेरि ए तरकारी खाने भयो भने पैसा हुन्छ के हुन्छ र, उनीहरू आफ्नो सुरमा हुन्छन्, आफू आफ्नो सुरमा भइन्छ भन्यौ।
त्यही भएर त अनि मेरै जबरजस्ती राख्यो। अहिले उनीहरू जित्नको लागि पैसा तिर्नु पर्ला भनेर हिजो अस्तिसम्म त छोरा चाहिँसँग मात्रै बोलेको भन्थ्यो, आजदेखि त उहीसँग नि बोलेको रे। पहिला मसँग बोलेर लपक्क भयो, अहिले आएर मैले छोडेपछि मेरो छोरासँग बोल्यो, मेरो छोराले नबोलेपछि तैँले यस्तो भन्यो भनेर मलाई नै उल्टो दोष गरेको छ। बरु मैले फोन गरेको र नगरेको भोलि पर्सि तिमीहरूले थाहा हुन्छ। बरु एकचोटि तिमीहरूसँग यो कुमारीले नबोलेपछि यस्तो भएपछि फेरि पनि रातभरि तिमीहरूसँग फोन गर्छ, बरु तिमीहरू सारेर जाँदा हुन्छ भनेर भनिदिउँ न एकचोटि। अनि त्यसपछि यो गाउँले तिमीहरूले सबैले थाहा हुन्छ के मैले रातभरि बोलेको नबोलेको। अनि यिनीहरू यो घरबाट निस्केर गयो, निस्केर जाला।
अब तिनीहरू सध्य नै रहेछन् भने अब घरबाट निस्केर जाने भए यस्तो हुने के हो। अब उनीहरू नि मान्छे त हुन्, तिमी नि मान्छे त हौ, अब नाताले त तिमी अलिकति नजिकको त हौ, अब पर्दाको जन्ती मर्दाको मलामी त तिमी त हौ हुनलाई। अब तर उनीहरूले बोलेको देख्दा नि सत्य त बोलेछन् जस्तो लाग्ने हेर। अब फेरि होइन हाम्रै मान्छे पो अगतिलो हो कि हाम्रो मान्छे भनेर च्याप्दाखेरि अर्काको ठाउँबाट आएर यसरी भाडामा बसेर दुःख गरेर खाने मान्छे, अब पैसा हुन्थ्यो भने पक्की घरमै गएर बस्थे हेर, पैसै नभएर हाम्रा जस्ता पुराना घरमा आउने हुन्। मैले नि आजसम्म कतिलाई भाडामा राखेँ हेर, मेरो घर त झन् कोठै पछि मैले भाडा दिने हो, म त भाडैले बाँचेको मान्छे हो कि। म घर पुरानो भयो नि उता उता यसो कसले 1500 1500 गरेर मैले 4-5 हजार उठाउँछु, त्यहीले खानपिन अलिअलि खेतीपाती गरेर पुऱ्याउने हो म। अब मेरोमा फेरि आजसम्म यस्तो मान्छे चाहिँ परेको छैनन् हेर।
त्यही त तिनीहरू सत्य हो भने तिमीहरूले नि भनिदेऊ एकचोटि, यो कुमारी नै ठिक छैन भनिदिउँ न अब होइन, कुमारी ठिक छैन यो घरमा नबस, तिमीहरू सारेर जाऊ भनेर भनिदिउँ।
अब
अनि उनीहरू सत्य नै हो, म गलत नै तिनीहरूले भने जस्तै म गलत नै हो भने तिनीहरू निस्केर जान्छ। उनीहरू राम्रो मान्छे भए, नराम्रो मान्छे भए यो घरबाट उनीहरू निस्केर नि जान्न, अनि त्यसपछि थाहा हुन्छ तिनीहरूलाई
जान्छन्। थाहा हुन्छ। त्यो पछि त फेरि उनीहरू गलतै गरेर हाम्रो गाउँठाउँमा आएर यसरी हाम्रा मान्छेलाई हेपेकान् भने त तिनीहरूको खुट्टो काट्न पर्ने हो कि मुन्टो काट्न पर्ने हो, त्यो त गरमला नि त। त्यसो भए हुन्छ, मैले भेटेर हुन्छ कि नभए अरू कोहीलाई भन्न लाएर भयो नि, नभए मैले मेरै घर खाली छ त कुमारी त्यस्तो रहेछ, म त त्यस्तो छुइनँ त, आउनु मेरो घर बस्नु भन्छु। फेरि ए मेरो घर भाडामा बसेको मान्छेलाई भाँडेर लैजाइ नभने नि, अब तिमीलाई अहिले भनेछु विचार गर्नलाई भन्छु। हेर कुमारी, अब तिनीहरू लुरुक्का निस्किएर गयो भने देखुन् गलतै रहेछौ हेर होइन, उनीहरू ए जान्नौँ हामी भनेर ठुल्ठुलो कुरा गर्न थाले भने त्यही भाडा नतिरी बस्न पार अनि तिमीलाई एउटा आइमाई देखेर हेपेको रहेछन् भन्ने कुरा चाहिँ प्रष्टै हुन्छ क्या।
म गलत भयो। हो,
अनि अब मेरो त सासू छन् ससुरा छन्, अब मेरोमा गएर त्यस्तो गर्न मिल्दैन।
त्यही हो, मैले नि त्यही भनिरहेको। मैले भन्दा न त तिमीहरूले विश्वास गर्छ न त सुमन दाइले पनि अहिले त विश्वास गर्न नि छोड्नु भइसक्यो।
अब जमाना नि त्यस्तै छ है हेर, अब आफ्नो भन्नेले नै घात गरेको हुन्छ, साँच्चै त्यस्तै पो छ कि हाम्रो मान्छे भनेर एक मन लाग्छ पनि के फेरि अब हामीलाई पनि।
अब बुढालाई नि के भन्नु, यस्तो यस्तो भइरहेछ भाडामा बस्नेले।
अब परदेशमा भएको मान्छेलाई अब हिजो नराख भन्दा भन्दै राख्ने, मैले नि भनेको हो कि तिमीलाई जब यो 2-4 हजारको लोभमा चाहिँ नपर है, कति चाहिँ भाडा आउँछ र त्यही 1500 त हो हाम्रो जब पुरानो घर, कि तिमीले फेरि सबै कोठा दिने नै होइन, ए एउटा दिने हो फेरि त्यो 1500 त के हुन्छ र, कि मैले जस्तो 5-6 हजार महिनाको उठाउन सकेन लु भन्नु फेरि तिमीले यही एउटा दिने हो।
हो,
अब उताको तिम्रो जेठानले चापी लाएर हिँडेछन् पो त, अनि यही एउटाको लागि यत्रो बवन्डर। अहिले गाउँमा पँधेरोमा गयो तिम्रो कुरा छ, घाँस काट्न गयो तिम्रो कुरा छ, जङ्गल गयो तिम्रो कुरा छ। हेर जस्तो जे भयो नि आइमाईलाई अगतिलो ठान्छ क्या फेरि समाजले।
त्यही भएर एकचोटि त्यसरी भनेर हेर, मैले केही पनि सोच्दैन।
अँ अँ
अब मेरो गल्ती छँदै छैन, तिनीहरूसँग मैले फोन गरेको पनि छैन।
अँ
अनि किन फोन गर्नु पर्यो के, आफ्नै घरमा भएको मान्छेलाई फोन गरी गरी बोलिराख्नु पर्छ त।
त्यही त, अब तल्लो कोठा माथिल्लो कोठा तिमीलाई बोल्न मन लाग्यो त मुनि झरे भइगयो फेरि।
अनि त्यही भएर अनि मेरो गल्ती छँदै छैन, मैले फोनै गरेको छैन। तिनीहरूले के गर्नलाई हो? अब यो आइमे एक्लै छ न, सायद यसलाई चाहिँ नराम्रो गरेर यो घरबाट गाउँबाट निकाल्न लाएर यो घर हाम्रै हो भनेर बस्छौँ कि भनेर तिनीहरूले त्यस्तो प्लान चाहिँ गरेको हुनसक्छ।
अँ कहाँ हो एउटा घटना त्यस्तै नि सुनेको थिएँ मैले त, त्यही पनि के हो के हो त नि। हुन्छ त्यसो भए मैले तिनीहरूलाई यसो भेटेँ भने कहाँ गएछन् त नि, अहिले छैनन् घर।
अहिले खोइ मलाई त यो सबै फोहोर देखेपछि म भित्र गएको, खोइ कता गयो थाहा भएन।
यो गुवै गुमाई के गरेर भात खान्छौ, के गरेर बस्छौ, यो पिँढीभरि गुवै गु धिक्कार जाओस्।
ल त्यति चाहिँ गरिदेऊ है।
तिमी चाहिँ भाडामा बस्ने, उनीहरू चाहिँ घरधनी जस्तो भएछन् क्या हो यहाँ त,
त्यस्तो पो भइरहेछ त, कुट्न नआइँदा हुन्थ्यो नि।
ठाडै कुट्न आउँछन् तिमीलाई,
ए कुट्न नि आउने, यो गु पनि खुवाउन खोज्ने, यी सल सल खोसेर खोसेर यहाँ ऊ सलभरि दलेर राखेको छ।
ए खुवाउनै पो खोज्ने,
म के गरौँ, त्यति काम चाहिँ गरिदेऊ है।
धिक्कार छ अब के गर्नु। ल ल म एकचोटि भेटेँ भने चाहिँ कुरा भेटेँ भने भन्दा नि खोजेरै भयो नि भेट्छु म।
ल ल ल ल, के गर्नु, आफ्नो गल्ती छैन। अब सकेसम्म अब उसले भनेर सुन्ताले भनेर मान्छौ भने उनीहरू गल्ती छैन, मलाई बिगार्न नखोजेको भए तिनीहरू जान्छ, मलाई बिगार्नै खोजेको भए यहाँ तिनीहरू बस्छ। अब जे गर्छ अब उसले गरिदिन्छ होला, त्यति गरिदियो भने त म पनि त खुसी भएर म पनि त यो घरमा राम्ररी बस्न पाउँछु नि। अब भोलि पर्सि यही कुरा अब बुढाले थाहा भयो भने त मलाई त घरबाट निकाल्छ बा। के गर्ने कसो गर्ने, अब यिनीहरूसँग झगडा गरौँ भने नि हो आफूलाई गु खुवाउन खोज्ने, घरभरि यस्तो फोहोर छ, के गर्ने, धिक्कार छ आफ्नो घर भएर नि के गर्नु, यस्तो बिजोग भएर बस्नु परेछ। हेर्छु अब एक दुई दिन।
ल ल सुगर आची गर, आची आची गर पप्पी आची गर, हो हो ल आची गर, हो नगर्ने।
ए नवीन भाइ
ए हजुर दाइ,
के अनि कुकुरलाई बाटो बाटो हगाउँदै हिँड्ने हो क्या हो?
होइन यसो घुमाएको दाइ हो,
ए बाटोमा हगाउने काम चाहिँ नगरौँ है,
होइन हग्दैन, यसो हगे पनि यसो झारी यसो हरियो परियो मात्रै गएर हग्छ।
झाडीमा नि हगाउनु भएन बाटोमा चाहिँ। अनि के हो झगडा सगडा मिल्यो
दाइ कहाँ मिल्नु, झगडा मिलेकै छैन।
के हो? तिमीले त घरबेटी पत्ता खाउरे नि हो,
अब र त्यही त दाइ, अब रातो रातो फोन गर्छ त्यही हो।
के बिहा गरौँ भन्छ क्या?
होइन उसले बिहे गरौँ भने म बिहे गर्छ र 11 बजे 10 बजे फोन गर्छ।
अनि त्यत्रो घर भएको मान्छे मालिक नि पाइसकेपछि किन नगर्ने त?
ए म बिहे गर्दिनँ, कहाँ घरभित्र नै बिहे गरेर बस्यो भने एक गाउँ समाज एक टोल के भन्ला?
भन्न त भन्ने नि, अब लाज शरम धरम हराइहाल्यौ क्या अरे तिमीहरूले पनि?
मैले कहाँ हराउनु, अब घरभित्र नै रात रात फोन गर्छ उल्टै।
घरबेटीले रात रात फोन गर्छ, डिस्टर्ब हुन्छ, समस्या हुन्छ भने सराउनु त कोठा।
कोठा सर्नु भनेको अब भनेको बित्तिकै कहाँ पाउनु दाइ भने बेला कोठा पाइँदैन। त्यो पनि एकचोटि बालाई सोध्नुपर्छ, बालाई सोधेर लु सरौँ भने मात्र सर्नुपर्छ दाइ, अब मेरो खुसीले हुन्न।
तिम्रो खुसीले नभएर कसको खुसीले हुन्छ त? किन हुन्न तिम्रो खुसीले? सरम बा, म यहाँ बस्न सकिनँ, यहाँ भोलि कान्दै कान्दा पर्छ, समस्या पर्छ, भोलि अप्ठ्यारो पर्छ, समाजले भोलि कालो मोसो दलेर निकाल्नु पर्छ, निकाल्ला, अप्ठ्यारो पर्ला भनिसकेपछि सर्दा के फरक पर्यो त? तिम्रो खुसीले नभएर तिम्रो बाको खुसीले मात्रै हुन्छ
त्यो पनि मैले भनेको बाले फेरि मान्नै मान्नुहुन्न के दाइ, त्यही भएर
कि तिम्रो बा नै सल्किरहेछन् र त्यहाँ घरबेटीसँग?
खोइ अब त्यसमा त थाहा भएन कि दाइ, अब मैले भनेको कुरा बाले मान्नुहुन्न, त्यो पनि म कोसिस गर्छु।
हेर, तिमीहरूको गद्दारी देखियो, तिम्रो बाको गद्दारी केही रहेछ भने तिमीहरूलाई फेरि समाजले छोड्दैन नि।
त्यो पनि दाइ अब एकचोटि कोसिस गर्छु, घर गएर बालाई सल्लाह गर्छु, बाले के भन्नुहुन्छ अनि त्यही अब सरिहाल्यो भने हामी सर्छौँ त।
सरेर आफ्नो बाटो लागो, आफ्नो ठाउँमा जाओ। त्यसरी चाहिँ घरबेटीसँग सधैँ सधैँ किचकिच किचकिच गरेर बस्ने, घरबेटीले फोन हान्ने, घरबेटीलाई फोन हान्ने, घरि के घरि के कुरा आयो भने भोलि त्यसको लोग्ने पनि आउला, के होला यताउति होला। त्यो तिम्रो बाउको निको चाल छैन, तिम्रो बाउको फेरि दायाँ बायाँ केही पनि हुन सक्छ, भइहाल्यो भने समस्या होला नि फेरि। भोलि कालो मोसो दलेर जुत्ताको माला लाएर हिँड्न नपरोस् भाइ, मेरो सुझाव त्यति हो।
हुन्छ हुन्छ दाइ हुन्छ, म तपाईँलाई भनिहाल्नु भयो, अब म बालाई भनेर हामी पनि सर्छौँ।
म गएँ।
ए गएछ, किन सर्नु, अब नसरी अब भाडा नतिरी आनन्द बस्नु पाएको छ। अब अन्त सरौँ भन्दाखेरिमा महिनै पछि भाडा खन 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 भाडा तिर्नुपर्छ, यहाँ त आनन्द बस्नु पाइरहेको छ। दुनियाँ आउँछ, एउटा कुरा गर्छ, अर्को आउँछ अर्को कुरा गर्छ, के गर्ने र, गर्ने नि उनीहरूको हो। हामी चुप लाएर बस्ने, एउटा कान सुन्ने एउटा कान उडाइदिने, सिद्धो। ए पपेलाई के भयो, आची गर्न।
अब साथीहरूलाई बोलाउनु पर्यो, मेरो साथी थुप्रै छ, के कम छ र मेरो? साथी ल त्यहाँ भएको त त्यो साथी सबै जम्मा भएर आउनु त। ए भरे बेलुका हेर साथी हो, म त 3 कार्टन बियर खुलाएर चट्ट आज खुवाउने हो, थाहा छ? हेर भाइ, आज म बियर खुलाएर मजा खुवाउने हो, घरपेटीसँग हाँस्न बोल्न पनि पाउने छ, हेर रमाइलो गर्नु नि पाउँछ। ल आउनु।
काका, ए काका,
ए नानी,
कोसँग बोल्नु भयो है त्यसरी?
साथीहरूसँग नि, कोसँग बोल्नु अरूसँग?
ए कस्ता साथी हुन् र है काका?
ए मेरो साथी त परिपरि साथी छ, साथीमा अब अरे टन्न बियर खानुलाई बोलाएको।
कहाँ त्यहीँ घर हो?
अँ
अनि त्यहाँ बसेर बियर खान दिन्छ त कुमारीले
ए कुमारी त अब बियर खान दिन्छ, हाँस्छ, ए राम्रो छ भन्छ।
तपाईँसँग?
त्यही भएर अनि साथीलाई पनि अब बोलाउनु।
अनि यसरी बियर नखानु, यसरी केटाहरू नल्याउनु भनेर रिसिने?
ए भेटा त उसले पनि खान्छ, ऊ पनि हाँस्छ, ऊ पनि रमाइलो गर्छ, कुमारी त हो त नि।
ल हो र?
त्यही भएर अनि मैले साथीहरू बोलाएको।
बिचरा त्यही त नि है, गाउँभरि तपाईँहरूको कति बदनामी भए, अब त कुमारी नि त्यस्तै रहेछ, अब तपाईँहरूको दुनियाँ कुरा काट्दै हिँड्ने, आफूले फेरि त्यसरी खाने रहेछ होइन?
के को बदमानी?
तपाईँहरूलाई त कति नराम्रो गराखन् नि त, भाडामा बसेर पनि हकुवाले जस्तो भएको छन् भनेर दुनियाँले कुरा काटेको सुन्नुहुन्न?
हेर न फेरि, हेर न त फेरि हामी कति रमाइलोसँग खुसीसँग बसेर खाइरहेको ठाउँमा के भन्नु आएको के?
होइन, मैले त अब तपाईँहरूलाई त्यहाँ बस्न असहजै छ भने सधैँ सधैँ झगडा पर्छ अरे, हानाहान हुन्छ अरे, कहिले तपाईँले हान्न खोज्नुहुन्छ अरे, कहिले कुमारीले हान्न खोज्छ अरे, त्यही भएर मैले त अब बरु मेरो घर नि कोठा खाली छ, अब तपाईँ बाउ छोरा बरु मेरो घर सर्नु भनेको के।
ए नानी, मेरो कोठामा सर भन्नुको कारण के?
हजुर।
मेरो कुकुरले आएको गु सोर्छौ तिमी पनि रातको 12 बजे मसँग फोन गर्छौ? ल गर्छौ भने आउँछु रातको 12 बजे, दिन एक दिन मात्रै होइन, दिनका दिन 12।
अनि कुमारीले चाहिँ राति 12 बजे फोन गर्छिन्
त्यसले होइन, मैले
त? राति 12 बजे तपाईँले कुमारीलाई फोन गर्ने?
बियर खाँदै रमाइलो गर्दै फोन गर्छु म त।
यामा,
ल तिम्रो घरमा जाने होइन, मसँग 12 बजे फोन गर्ने, सल्लाह गर्नु पऱ्यो कि मलाई गर्नु भनेर भन कि म गर्छु भनेर भन, अनि मैले सर्छु सर्दिनँ।
ए भनेपछि त्यहाँ अब कुमारीको खासै केही गल्ती छैन, तपाईँहरूकै हो।
कुमारीको के गल्ती त के गल्ती नै, अब बियर खान्छे, म फोन गर्छु, हाँसी भएर आउँछ, खाऊ भनेर घरपेटीलाई दिने खान्छ, त्यहाँभन्दा के चाहियो क्या?
ए
सम्पूर्ण चिज हाँस्नु नि पाएको छ, बियर खानु नि पाएको छ, साथीहरू पनि आउनु पाएको छ, साथीहरू नि फोन गर्छ।
अनि कुमारीले त फेरि अनि ए महिला हैरान पारेछन् यिनी बाउ छोराले, यिनीहरू झुटो झुटो कुरा गर्छन्, यिनीहरू बोलेको सत्य केही पनि होइन, यिनीहरू पागल जस्तो बदमास मान्छे हुन्, अब मेरो बदिनाम गराछन् भन्छन् त के हो त कुरा? अनि
हेर नानी, त जान्ने भएर धेरै नकरा। हेर अब त पनि पागल बन्लास्।
म पागल
म सत्य भए पनि असत्य भए पनि घरघाट भए पनि चुले भए पनि मैले जान छ। मान्छेलाई कुरा गर्नु पनि जानु छ, पागल बनाउनु जानु छ, हँसाउनु पनि जानु छ। अनि यहाँभन्दा मलाई कति चाहियो?
भन्छ तपाईँले षड्यन्त्र गरे हो,
के सरेन्डर गर्नु नि?
कुमारीमाथि यस्तो गर्छन् उस्तो गर्छ, कुमारीले मलाई फोन गर्छ भनेर।
मैले फोन गरेपछि कुमारी हत्ता न पत्र हसङ्ग्रा बसेर आउँछ, अनि बस नानी भनेपछि बसिहाल्छ।
कहाँ राति?
अनि बेरको बेर खाँदैपछि कुमारी पनि खुसी, साथी पनि खुसी, म पनि खुसी, गफ गर्नु पनि खुसी।
ल भ भ भ काका भ भ ल खुसी हुनु तपाईँहरू।
हेर
के अचम्म उल्का बाबै, के अचम्म उल्का। यो अपराधी त खतरनाक मान्छे रहेछ बाबै।
हेर्ने मलाई सर्नुलाई आइज भनेर फगाउन आउँदो रहेछ। म उता सऱ्यो भने खन खन पैसा गन्ला देला भने होला, ए खान्छ ठुलो भाइ। म त कुमारीलाई त आजसम्म त एक रुपियाँ पैसा पनि दिएको छैन, सुको पनि दिएको छैन। कुमारले खाएको देखेर डाँडाले डाक्न आएको होला, पैसा लिन भन्यो होला। ए पाएँ पाएँ हो, देखो देख्यो हो।
के हो के दाइ, मेरो विश्वास किन नगर्नु भएको? त्यो मान्छेले जे पाए त्यही बोल्यो भन्दैमा भन्यो भन्दैमा आफ्नो बहिनीको विश्वास पनि गर्न छोड्नुभयो?
गाउँभरिका मान्छेले त नाना थरी कुरा गर्छन् बहिनी। हेर अब तेरो सपोर्ट लिउँ भने पनि अब जम्मै विरोधमा छन्। अब मैले एक्लै सपोर्ट गरेर के गर्ने? उल्टै चाहिँ त कस्तो चाहिँ आइमाईलाई बहिनी बनाइस्, कस्तो चाहिँ उसलाई चाहिँ दिदी बहिनी मानिस् भनेर मलाई चाहिँ हेला गर्छन्, अपहेलना गर्छन्। अब त्यो घरबेटीको छोराले त्यस्तै कुरा गर्छ, मलाई फोन हाने हानै गर्छ भनेर प्रमाण देखाउन खोज्छ।
मैले कहिले फोन गरेको छ र? फोनै गर्नुपर्छ त तिनीहरूसँग कुरा गर्नलाई। अनि तपाईँले नि यस्तो भन्नुभएपछि त अब भोलि पर्सि ज्वाइँले थाहा पाउनुभयो भने ज्वाइँले के भन्नुहुन्छ? मान्छेको कुरा सुनेर आफ्नो बहिनीको विश्वास नि गर्न छोड्नु भएपछि त अनि मैले मात्रै अनि
विश्वास त लागेकै हो, म चौकी जान्छु भनेर पनि मैले आँटेकै हो। म सोचेर हिँडिसकेको थिएँ, ढ्याक्क सुनिता भेट भयो बाटोमा। अनि उसले त तिम्रो बहिनी नै खतम छ, घरबेटी राम्रो आफू भएपछि त्यसरी डराएर भाडावालासँग डराउन पर्ने केही आवश्यकता छैन, तिमी जाऊ, भोलि बिहान फेरि दिदी बहिनी भनेर मानेको छौ, भोलि तिमीले नै भिडौला नि भनेर सम्म मलाई कस्तासम्म जवाफ लगाए। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ च्याक्ख लाग्यो क्या, अब तेरै गल्ती हो कि बहिनी, अब उनीहरूको गल्ती हो कि उनीहरू मूर्खमा मूर्ख छन्, समाज जुटाम भने पनि अब समाजले फेरि तेरै गल्ती भन्छ। अब के भन्ने, के गर्ने, के नगर्ने।
अब मैले अहिलेसम्म फोन गरेर हिँडेको छैन, अर्को गल्ती गरेको छैन मैले। यिनीहरूले मलाई फसाउनकै लागि जे पाइ त्यही बोलिरहेको हो।
त्यस्तो गराएर छ भने त
अहिले त हिजो अस्तिसम्म त त्यही छोरा चाहिँसँग मात्रै बोलेको भन्यो, अब अहिले त मसँग पहिला बोलेर भनेर त्यो बुढोले त्यस्तोसम्म भनिसक्यो। त्यस्तोसम्म भन्ने मान्छेको विश्वास खानुहुन्छ तपाईँ?
ज्वाइँ कहिले आउने रे त?
ज्वाइँ त अझै अब 3-4 महिना 4-5 महिना त्यतिमा आउँछ होला। कसको फोन आयो फेरि?
ज्वाइँ आयो भने बर्बादै हुन्छ। त्योभन्दा अगाडि यिनीहरूलाई कि त वार पार केही न केही गर्नुपर्छ।
ए सुनिताले पो फोन गरेर रहेछ। हेलो, ए हो र? ए दाइ पनि यहीँ हुनुहुन्छ? ए ल ल ल, सुनिता बोल्नुहुन्छ।
बोल्ने रे?
हजुर।
अँ भन।
बा
अँ बाबु ल भन।
अब गाउँघरमा सबै गाई भुइँ कुरा सुनिसकेछ।
अनि के कुरा सुनिस् है तैँले?
मैले सुने होइन, अरूले सुनिसकेछ। यहाँ डरलाग्दो भयो, अब हुनु बेला भइसक्यो। अब मान्नुभयो भने
के डर लाग्यो कि यहाँ बाघ आउँछ?
बाघ आउँछ अरे, बाघ भन्दा बाउ आउँछ। मान्नुभयो भने हामी कठा सरौँ।
बाबा आयो भने झन् राम्रो, नमस्कार हजुर बस्नुहोस् भन्छु म त। बाबा आयो झन् राम्रो नि।
अर्काको छोरी चेली यहाँ भिराए भने धेरै कान्डामाथि कान्डा हुन्छ, त्यही भएर कठा सरौँ, सरेर बसौँ भने मैले भन्ने खोजेको।
यो कस्तो कुरा गर्न आउँछ यो नामर्द लाची?
हामीले के कुरा गरेको छ, के गरेको छ र कसले घाइको कुरा सुनेर कोठा सर्नु? म त सर्दिनँ, म त यहीँ बस्छु, बुझिस्?
तपाईँ नजाने?
जान्न म त।
उसो भए म यो काण्डमा पर्दिनँ, पर्ने मेरो मन पनि छैन। तपाईँ बस्नु, भोलि पर्सि के भइहाल्यो भने म बस्ने ठाउँमा आइपुग्नु भयो भने फेरि नराम्रो हुन्छ। मैले अहिले नै सल्लाह दिन्छु,
त जस्तो नाम त होइन के, म त हेर बाबु कुरा बनाउनु जान्छु, फसाउनु जान्छु, फकाउन जान्छु, बोल्नु जान्छु, भन्न जान्छु, जे पनि भन्नु जान्छु। त एउटा सानो कुरामा ए नामर्द भयो, भोलि चाहिँ डरलाग्दो कुरा भयो भनेर बस्ने होइन। म त यहीँ बस्छु, यही घरपेटीको घरमै बस्छु म त।
घरन्डो नबन्नु के बा, घरन्डो नबन्नु,
कस्तो गरन्ड भने के गरन्ड भने के हो?
भित्तामा पनि कान हुन्छ भनेर उखान त सुन्नुभएको होला नि त।
अब मान्छे कान सुन्न त नसुन्ने बेला त भित्ता कान। म त हेर यही घरबेटी सँग साथी बन्न नै सक्छु, घरबेटीसँग बस्न नै सक्छु। के
ल भोलि पर्सि अप्ठ्यारो भएर म बसेको ठाउँमा आइपुग्नु भयो भने म तपाईँलाई यही कुरा गर्छु। म अहिले लागेँ, ल बस्नु ल।
भयो जान्ने भएर मलाई सिकाउन आउँदो रहेछ। नामर्द हेरे कसले के चाहिँ गरेर आउँछ भने कसले के गर्न सक्छ यहाँ? म झुठो होइन,
कुमारी आइपुगिने नि हाँ, तपाईँले आइसक्नु भएको छ त्यो कति चाँडै।
म त आइसकेँ नानी।
कुमारी खोइ त कुमारी,
कुमारी खोइ अब घरमै छ कि अब कता गएको छ कि न कता घाम तार्नु गएको छ कि किन?
अब इज्जतका साथ यो गाउँबाट छोडेर जाने भने जानु तपाईँका बाउ छोरा होइन भने यहाँ धेरै नराम्रो हुन्छ है। अब
होइन के को नराम्रो भने के को नराम्रो?
तपाईँ एउटा भाडामा बस्न आएर एउटा बाउ जस्तो मान्छे एउटा घरबेटीलाई झुन्डेर मरम कि बिख खाएर मरम कि भिरा गरेर हामफालम पार्ने तपाईँ कतिसम्मको अपराधी हो भनेको के
म अपराधी होइन, त्यो घरबेटीको कारणले गर्दा हो के।
हुन्छ? घरबेटीको कारण
फोन गरेपछि आउने या साथीभाइ बिहा खान आउने, गफ गर्न आउने
आउँछ गफ गर्न, आउँछ गफ गर्न, आउँछ
हो। अनि अब घरबेटी साबुनी के हो हालखबर तपाईँको?
गफ गर्न जान्छौ रे तिमी हो?
भाडामा बस्ने बा नमस्कार।
नमस्कार।
यसको त त्यसरी यसरी हानिदिउँ न।
मेरो हातले के गर्छ? मैले उहाँ नमस्कार गर्दाखेरि मेरो हातले के त कसैले कुट्नु भयो? म झुटो बहादुर हो, झुटो बहादुर यो ठाउँको।
हजुर हजुर त महान हुनुहुन्न रहेछ।
यो मान्छेले अघि मलाई त्यहाँ तल यस्तो भन्छ क्या,
म महान पनि हो, म महान वीर पनि हो, म जे पनि
मैले यो मान्छेलाई सुन चुप लगा, मैले यो मान्छेलाई अघि के भने भन्दा कुमारीले तपाईँलाई त्यस्तो सता रहेछ, मेरोमा हिँड्नु, मेरोमा कोठा खाली छ, मेरोमा बस्नु भनेको त राति 12 बजे तैँले फोन उठाउँछस्, मेरो कुकुरको गु सोर्छस्, मसँग एक दिन होइन हरेक दिन राति 12 बजे मसँग बोल्न पर्छ, मैले भाडा तिर्दिनँ, दुनियाँ कुरा गरेको यो अपराधीले, यो अपराधीले।
हो मैले भनेको कुरा त
हो
हजुरको कानुन, हजुरको नियम
हो के गर्छ? हो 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 हो
ए
हो भनेको यसरी हिजो अस्ति मलाई हिजो अस्ति कति उ गरेको थियो, कति उ गरेको थियो।
भाँच्देऊ न हो हो हो।
यता आउनु न, यता आउनु।
अब
भाडामा बस्ने बा
छोरा चाहिँ खोइ, छोरा चाहिँ कहाँ गयो?
भाडा भयो नि
छोरा खोइ, छोरा खोइ, तिम्रो छोरा खोइ?
ल। हजुर त अनि असाध्यै मूर्ख हुनुहुन्न रहेछ त नि,
मूर्ख होइन, म त मायालु छ, मायालु,
किस होइन,
बुद्धिमानी मूर्ख हुनुहुन्न रहेछ, मूर्ख पनि
ज्ञानी पनि छु, बुद्धिमानी पनि छु, मायालु पनि छु।
एउटा
हुनुहुन्न रहेछ।
अनि सही
आइमाईलाई यस्तो गर्दा आफ्नो छोरीचेलीको याद आएन भनेको के?
नगर,
कतिसम्म बासो पारेको मान्छेलाई
म जान्न, यहीँ बस्छु, जान्न।
जाने कि नजाने? ओइ अनि नभन्ने,
भाच्यो,
नजाने होइन, नजाने होइन, अब निकाल्नै पर्छ मेरो घरबाट
भाच्यो भाच्यो खुट्टा भाच्यो भाच्यो।
जान्न, निस्केर जान्न, म यहीँ बस्छु, टेम्पो लाएर बस्छु।
ए कुकुरको गु पिँढीभरि अघि म आउँदा त यी अझै नि यहाँ रहेछ।
यी सबै।
किन त्यति मूर्ख गर्नु भएको तपाईँले, बुद्धिमानी मान्छेले?
मेरो त बोली यही हो बाबु, राजासँग बोल्ने यही हो, मन्त्रीसँग बोल्ने यही हो, बाबुसँग बोल्ने
राजासँग त औतारीको भेट नै हुन पर्यो नि बोल्नलाई।
समाजसँग
भाडामा बसेर,
हो अझै हान्नै पर्छ, हान्नुपर्छ।
भाडामा बसेर राजाको कुरा गर्ने त? भाडामा बसेर राजाका कुरा गर्ने?
अब यो त निकाल्नै पर्छ, निकाल्नै पर्छ।
ल हान हान बहिनीहरू, ल हान,
मलाई कति हेपेको थियो, मलाई कति हेपेको थियो होइन,
मार्यो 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 मार्यो।
खुट्टा भाँच्यो, खुट्टा भाँच्यो, हान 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 बहिनी हान।
यसलाई मलाई यसले हान्न खोजेको थियो, यसलाई नि म भनौँ न क्या यसको
मेरो बहिनीले फोन गरे हो कि होइन? हो कि होइन?
आफै गल्ती गर्ने म
हो कि होइन?
यहाँबाट चुपचाप निस्केर जा।
यहाँ सबै कुरा भन्नुपर्छ।
अब यो गाउँमा फर्केर आइस भने तेरो
मेरो बहिनीले तँलाई फोन गरेको हो कि होइन? हान,
बहिनीले फोन गरे होइन, मैले फोन गरेँ।
ए तैँले फोन गरेको? अनि तेरो अधिकार छ कि छैन यो घरमा?
छोराले भने मान्नु पर्ने छ, जाउँ बा।
यो घरमा तेरो अधिकार छ कि छैन?
बरु छोरा बरु गोत्ता निस्केर गयो भने त्यसै पायो म त भनेर।
छ कि छैन? बुढा, यो घरमा तेरो अधिकार छ कि छैन? ल सोद्धा हो त बहिनीहरू। ल
अधिकार छ कि छैन? छ कि छैन?
यो थुतुना मलाई भनेको जस्तो भन्न, यहाँ ठाडो ठाडो मुख ल्याएर
अब भाटे कारवाही हुन्छ। अब
अधिकार छ कि छैन भनेको हो? छ कि छैन?
यो घरमा तेरो अधिकार छ कि छैन बुढो?
छोडिदिउँ, यन्त्र छोडिदिउँ,
छैन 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 छैन।
छैन। यो भाडामा बसेको पैसा तिर्छ कि तिर्दैन?
निस्केर जा।
तिर्छु हजुर, तिर्छु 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 तिर्छु।
यसको सामान केही नदिने, यसलाई लहरिदिने, पैसा लिएर आएको दिन सामान लिएर जान्छ, तँ पनि गाउँले राखेर।
यो ज्याकेट खोल, यो ज्याकेट खोलेर नाङ्गो झार
यो ज्याकेट
यो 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 प्यान्ट पनि खोल, जागे लाएर जा।
गरेर पठाउनु पर्छ। खोल
जाडो हुन्छ र खोल्ने।
यो पनि खोलिदिनु, यो नि खोल, छिटो छिटो खोल,
खोल खोल खोल, माथिको भयो नि सबै खोलेर पठाउनु।
सबै तल पनि खोल्दा हुन्छ के।
ल खोल,
ल त्यो सुरुवाल नि खोल, छिटो छिटो खोलाउनु।
यो प्यान्ट खोल।
बिजोत नगर न, बिजोत, मेरो बिजोत नगर न,
भाडामा बस्ने, भाडा तिरेर बस्नुपर्छ कि यत्तिकै बस्नुपर्छ?
मेरो बेइज्जत,
ल खोल, चप्पल खोल, चप्पल
मेरो बिजोत नगर न, बिजोत नगर।
मेरो बेइज्जत गर्दाखेरि चाहिँ मजा आयो होइन, अहिले बेइज्जत नगर भन्छ।
चप्पल चप्पल खोल, चप्पल खोल,
मलाई
खोल खोल।
आया, यस्तो बिजोत गर्नु पर्दैन त के?
मेरो बेइज्जत गर्ने बेलामा त
भाडा नतिरेर अर्काको घरमा बस्न खोज्छ।
त्यो लुगा लिएर गयो भने त लगाइहाल्छ नि, भाडा लिएर आउने अब यहाँ।
यो जलाइदिने हो अब।
यो चप्पल लाउने होइन, जा यो पनि खोल्ने हुन्छ, यो लगाइदिउँ, फेसन हुन्छ यसलाई जोगीलाई।
ल त यत्तिकै।
ल यहाँ
कालो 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 जुत्ता, जुत्ताको माला।
खोइ कालो यो खोइ,
ल जनै लु,
ल
होइन के गरेँ मैले यस्तो बिजोत नगर न।
जान्छस् कि जान मूर्ख बुढो?
चप्पल लाउनु मिल्दैन।
यो कुकुरको गु खुवाइदिउँ खोइ
ल खुवाइदेऊ बहिनी, खुवाइदेऊ, कुकुरको मुखमा हालिदेऊ।
खोइ
होइन बरु म जान्छु, म जान्छु
जा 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 जा
जाने अब
जान्छु जान्छु,
जा
फर्केर आउने कि नआउने यो घरमा?
आउँदैन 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 आउँदैन, पैसा लिएर आउँछु, पैसा लिएर
पैसा लिएर आउने, सामान लिएर जाने।
ल
आउँछु।
ल ल ल जा।
आँखा 1 2 3 गन्तीमा यहाँदेखि आँखामा नदेखिनु पर्यो।
यस्तो अपराधी भाडा बस्ने मान्छेले नि यस्तो गर्ने रहेछ।
ए कुकुरको गुहै गुगना छ कपडामा नि। हे भगवान,
ए कुरा नगर्नु।
के गरी मैले फेरि खोलिदिएँ। खै यो काठले यसरी गरेर उता फालिदियो भने
ल है कुमारी बसे, म त उहाँ गोठा हिँडेको थिएँ तिम्रोमा आएर, त्यहाँ जाँदा त बिहार लिएर आऊ के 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 भनेको रहेछ कि साथीलाई।
बर्बाद भयो।
घरबेटीसँग हाँस्न पाइन्छ, बोल्न पाइन्छ, नाच्न पाइन्छ अरे त्यही जुठेले।
कसले ए
ए बहिनी, ऊ आगो लगाइदिनु बेलुका,
ल म त गएँ, ढिला भयो।
बेलुका आफूलाई ल ल धेरै धेरै धन्यवाद है।
ल ल ल ल।
हिजो अस्तिसम्म त अब मेरो विश्वासै गरेको थिएन, अब
म पनि गएँ। अब आउँदैन तिनीहरू, आयो भने यस्तै गरी नाङ्गे झार गरेर लखर्नुपर्छ।
बल्ल बल्ल मेरो विश्वास लाग्यो भने त तपाईँलाई पनि।
त्यही सुनिताले गर्दाखेरि, त्यही सुनिताले मलाई चौकी जानबाट रोक्यो हो नि, नत्र त मैले पहिले विश्वास गरेको थिएँ नि यिनी मूर्खहरूलाई त ठेगान लाउँछु भनेको। अहिले भयो भने ठेगान लाग्यो भइहाल्यो। अब बस, ढुक्कले बस बहिनी,
अझ बस्नु त चिया खाएर जानु।
म गएँ गएँ अहिले पछि आउनु।
बल्ल बल्ल आनन्द भयो। अब यसले पैसा कहिले ल्याउँछ कुनि, यो लुगा सबै बेलुका डढाइदिने, बल्ल आनन्द भयो। म त यो सुन्दाले अझै मेरो विश्वास नखाएर अझै के के भन्ने हो कि भन्ने डर भइरहेको थियो। अब सोझो मान्छेको त राम्रै हुने रहेछ। के गर्नु अब, घर त सफा गर्नु पर्ला।
बर्बाद भने जुठे, तेरै बुद्धिले गर्दामा तैँले आज नाङ्गो झार बनाएर गाउँबाट बिजोग भएर हिँड्नु पर्यो। बरु छोराले बरु जाउँ बा भनेर भने भए बरु यो हालत त हुँदैन थियो। मेरो कत्रो प्लान थियो, यही घरपेटीसँग म बिहे गरेर टन्न बसेर सम्पत्ति हात लाउँला भन्ने कत्रो आश थियो। जुठे दुःख पाइस् मङ्गले, जुठे तेरै ढङ्गले त खान्छु भनेर बसे होइन, खाइस् होइन, राम्रो चाहिँ खाइस्। हेर यहाँ गाउँघरको यो छिमेकीसम्म नाङ्गो छार आज कठैबाट लाई बर्बाद भयो नि जुठे तेरो ढङ्गले, इज्जतै गयो, बर्बादै भयो जुठे। त कहाँ जान्छ त एक्लै भटबाट बाटामा। जुठे त खोलामा फलाएर मर्छस् कि बिरुवा फलाएर मर्छस् कि डोरीमा पाखरा झुनेर मर्छस् कि बिखाएर मर्छस्? मर जुठे मर, त जुठे मर्नै पर्छ तेरो बुद्धिको कारणले गर्दामा। तँलाई कसैको बुद्धि नखाएको होइन तैँले, के गाना गर्छु कसो गर्छु भनेर फुर्ती गरेर छाती फुलाएर भएका थिइस्। आज यो हालत भयो जुठे, अब त मर, त मरे हुन्छ, त बाँच्नु पर्दैन। त बाँचिस् कि यो समाजमा तेरो मुख कसैले हेर्दैन, म पनि यो ठाउँमा अड्दिनँ जुठे, कठाइबाट जुठे तेरै ढङ्गले आज पर्यो।
मङ्गले तेरो ढङ्गले भने जस्तो अब त कहाँ जान्छ जुटे, कहाँ जान्छस्? ऐ यताबाट यताबाट खत्त खा, यताबाट यसरी अम्मान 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 त यत्रो भात खानुपर्छ होइन? हाइस इस खप्पा जुटे त मोर्जा कठाइ भन क्या दुःख पाइयो आज आफ्नै कारणले गर्दामा, आफ्नै ढङ्गले गर्दामा। को भन्दा कोही भएर कमी भएर नबसे मान्छे आज एकजना माथि चारजना आइलाएपछि हात्ती भए पनि भाग्नै पर्यो। जुटे भाग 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 जुटे भाग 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 भाग।